एभ्री इयर एभ्री इक्जाममा चाहिँ मेरो अब प्रोग्रेस हुँदै थियो। अनि म 5 क्लासबाटै टप 10मा आउनु थालिसकेको थिएँ र तर टप 10मा भन्नाले ठ्याक्कै फिफ्थ टु 10thको बिचमा हुन्थ्यो क्या ऱ्याङ्क, कहिले पनि टप 5भित्र पर्नै सकेको थिएन। र त्यहाँबाट तर पढ्न चाहिँ फेरि पहिलाभन्दा मैले अलि एभ्री टाइम चाहिँ पढ्ने जुन हुन्छ नि, त्यो मैले पहिला पढ्ने भन्दा अलिक धेरै नै पढ्न ट्राई गर्थेँ, धेरै नै मिहिनेत गरिरहेको हुन्थेँ। तर पनि म टप 3मा 5मा चाहिँ आउन सकिरहेको थिइनँ। घरमा फेरि कस्तो, बन्न सक्छस् भने सन्दीप लामिछाने बन, नत्र पढाइ नबिगार भन्नुहुन्थ्यो क्या। अनि अब दुईतिर हात हालेर फेरि अनि फेरि कतैको भइन्न कि जस्तो अलिकति डर चाहिँ मलाई थियो। अनि पढाइ यस्तो राम्रो छ तिम्रो, तिमी किन चिन्ता गर्छौ गेम बिग्रियो भनेर, त्यो गेमले त कसको केही पनि, अब हाम्रो पनि त भविष्य सेक्योर छैन, भोलि के हुन्छ हुन्छ कसैलाई थाहा छैन, तिम्रो त पढाइ एटलिस्ट पढाइ त यति राम्रो छ, तिमीले कुनै न कुनै फिल्डमा पढाइको कुनै न कुनै ठाउँमा चाहिँ एकदम तिमीले राम्रो गर्नेवाला छौ, टेन्सन नलिऊ भनेर भनेको थियो कि साथीले। अनि त्यही भएर मैले गेमतिरै फोकस गरेर पढाइलाई चटक्कै छोड्न पनि सकिनँ। अब गेम क्रिकेट त अलिअलि खेलि नै रहन्छ, सधैँभरि खेलिरहन्छु म, पछि डक्टर भइसके पनि खेल्छु। त्यो बेलासम्म चाहिँ के लाग्थ्यो, ल एमबिबिएस पढ्न त ल करोडौँ लाग्छ भन्ने त्यो एउटा मेरो मनमा चाहिँ एउटा त्यो चाहिँ थियो क्या दिमागमा एकदम ब्याक अफ the mind चाहिँ, एमबिबिएस पढ्न त ल हामीले पढ्ने नै होइन, त्यहाँ त फेरि एक करोडभन्दा कम लाग्दै लाग्दैन, अनि त्यति हामीले सकिँदा पनि सकिँदैन भन्ने लाग्थ्यो मलाई। क्लासमा अलिअलि पढ्ने, अनि घर आएर नि कहिलेकाहीँ पढ्ने, कहिले नपढ्ने। अनि ठ्याक्क इक्जामको बेला चाहिँ एक हप्ता दुई हप्ता अगाडिबाट चाहिँ अलि जस्तो राम्रोसँग पढ्न स्टार्ट गर्ने गर्थेँ। त्यस्तो चाहिँ नहुने भयो जस्तो लाग्यो। अनि मैले फर्स्ट मक टेस्ट दिएँ। फर्स्ट मक टेस्ट दिँदाखेरि चाहिँ विथ नेगेटिभ मार्किङ चाहिँ कति आएको थियो भन्दाखेरि मेरो 92 आएको थियो। 92 आएको थियो। अब त्यहाँबाट अब यस्तो फेरि रिजल्ट हेर्छु, अब 170, 180, 160 आएको छ सबैको, सकिन्न क्या हो जस्तो लाग्थ्यो। तैपनि अब नसके नसके होला, तर आफ्नो त बेस्ट दिन छोड्नु भएन नि भन्ने हिसाबले चाहिँ अब पढ्न थालेँ, अब अझै मिहिनेत गर्न थालेँ। सहज छैन पाउन, छ काँडै काँडाले सिंहासन घेरेको। यहाँ सिंहासन भन्नाले चाहिँ तपाईँले अब केलाई टार्गेट गरिरहनु भएको छ, ल डक्टर बन्न चाहनुहुन्छ भने स्कलरसिप सिट होला, अथवा बाहिर जान चाहनुहुन्छ भने त्यो भिजाको कुरा होला, होइन, यसरी लिँदा हुन्छ। सहज छैन पाउन, छ काँडै काँडाले सिंहासन घेरेको, एउटाको मात्र नजर होइन, छन् हजारौँले हेरेको। केही त खास छ तिमीमा, त्यसैले बसेको छौ यो ठाउँमा। केही त खास छ तिमीमा, त्यसैले बसेको छौ यो ठाउँमा। के को चिन्ता लिन्छौ मित्र, सफलता कुदिएको छ तिम्रो नाउँमा। के को चिन्ता लिन्छौ मित्र, सफलता कुदिएको छ तिम्रो नाउँमा।
एभ्री इयर अराउन्ड 18,000 स्टुडेन्ट्सले एमबिबिएसका लागि कमन इन्ट्रान्स एक्जाम दिने गर्छन् र त्यहाँमध्ये पनि फ्यु थाउजन्ड स्टुडेन्ट्सले म नेक्स्ट इयर नाम निकाल्छु भनेर ड्रप पनि गर्ने गर्छन्। र त्यसमध्ये केही व्यक्तिहरूको स्टोरीले धेरै वर्षसम्म एसपिरेन्ट्सहरूलाई इन्सपायर गरिरहन्छ। आज हामीसँग एकजना त्यस्तै व्यक्ति हुनुहुन्छ जसले अहिलेसम्म धेरैजना एसपिरेन्ट्सलाई कमन इन्ट्रान्स एक्जामको जर्नीमा गाइड पनि गरिसक्नु भएको छ। स्वागत गरौँ आजको पोडकास्टमा कमन इन्ट्रान्स एक्जाम 2079 एमबिबिएसतर्फ ऱ्याङ्क 9 र बिडिएसतर्फ ऱ्याङ्क 1 मिस्टर सुभाष आचार्यलाई।
नमस्ते, मेरो नाम सुभाष आचार्य, हाल महाराजगञ्ज मेडिकल क्याम्पसमा एमबिबिएस तेस्रो वर्षमा अध्ययनरत छु। मेरो घर चाहिँ नेपालगञ्ज हो।
ओके, thank you दाई। होइन, अब फर्स्टमा त हजुरलाई एकदम thank you so much मेरो इन्भिटेसनमा आएर यहाँ आफ्नो जर्नी सेयर गर्दै हुनुहुन्छ होइन। आजको पोडकास्टमा चाहिँ अब जस्तो अहिले भर्खरै ग्रेड 12को एक्जाम सकिने बेला भएको छ होइन। सो ग्रेड 12को एक्जाम सकिसकेपछि धेरैजना स्टुडेन्ट्सहरूले मेडिकल फिल्डको ड्रिम देखेर होइन इन्ट्रान्स प्रिपेरेसन गर्न आउनुहुन्छ होइन। सो हामी चाहिँ आजको कुराकानी चाहिँ त्यही विषयमा गर्नेछौँ, कसरी चाहिँ यो इन्ट्रान्स क्र्याक गरेर चाहिँ आफ्नो चाहेको मेडिकल फिल्डमा चाहिँ करियर बनाउन सकिन्छ भन्ने कुरा गर्नेछौँ। तर सुरुमा चाहिँ हामी बिगिनिङदेखि नै जाउँ। हजुरको चाहिँ घर पहिलेदेखि नेपालगञ्ज नै हो?
मेरो पुर्ख्यौली घर चाहिँ जुम्ला हो र म 2.5 वर्ष हुने बेला चाहिँ हामी नेपालगञ्ज झरेका थियौँ र मैले नेपालगञ्जबाट नै आफ्नो शैक्षिक यात्रा सुरु गरेको थिएँ।
ए, अनि जस्तो अब हजुरको यो ब्याकग्राउन्डको फ्यामिलीको कुरा गर्दा चाहिँ के छ?
मेरो घरमा चाहिँ ड्याडी हुनुहुन्छ, मम्मी हुनुहुन्छ र त्यसपछि हामी 4जना सिब्लिङ छौँ, 2जना दिदी र त्यसपछि म र भाइ।
ए, अनि जस्तो हजुरको जुन नेपालगञ्जबाटै पढाइ सुरु गर्नुभयो भन्ने कुरा गर्नुभयो होइन, पढाइ चाहिँ एक्ज्याक्टली कुन स्कुलमा पढ्नुभयो?
म 3 वर्ष हुने बेला चाहिँ मैले मेरो घर नजिकै भएको चाहिँ मुन्तारा इङ्ग्लिस मिडियम हाई स्कुल भन्ने स्कुलमा स्टार्ट गरेको थिएँ नर्सरी, र नर्सरी टु 4 चाहिँ मैले त्यही सेम स्कुलमा पढेँ र 5 टु 12 चाहिँ मैले नेपालगञ्ज स्थित अर्को विद्यालय आदर्श माध्यमिक विद्यालयबाट पढेको।
यो सबै प्राइभेट स्कुल?
हजुर।
अनि त्यसपछि जस्तो यो बच्चा बेलामा चाहिँ हुन्छ नि, हजुर जस्तो पढाइमै इन्ट्रेस्टेड लाइक पढिरहने स्टुडेन्ट हुनुहुन्थ्यो कि अब होइन अरू अरूतिर पनि इन्ट्रेस्ट, एकदम पढाइ चाहिँ खासै गर्न मन नलागेको स्टुडेन्ट हुनुहुन्थ्यो?
मैले अब पढाइ चाहिँ कस्तो भन्दाखेरि सबैतिर इन्गेज हुँदाहुँदै पढाइ पनि अब राम्रै थियो भनौँ होइन। पढाइ म सधैँ जस फर्स्ट सेकेन्ड थर्ड नै हुन्थेँ, टप थ्रीमा आइरहेको हुन्थेँ होइन। त्यो भन्दा त्यसको मतलब चाहिँ म 24 घन्टा पढापढी गर्ने पनि गर्थिनँ। मलाई चाहिँ घरमा नपढ भनेको के अरे पढ भनेसम्म चाहिँ कसैले पढ भनेर अर्डर नदिएसम्म चाहिँ म आफै पढ्न ट्राई पनि गर्थिनँ, एकदम अल्छी थिएँ। अनि फेरि घरमा कस्तो भन्दाखेरि पढ भन्दै नभन्ने, अनि यसो बुवाले मम्मीलाई चाहिँ ल ए पढेकै छैन इक्जाम आउनु लागिसक्यो भन्ने, अनि मम्मीले पनि अब दिदीहरूलाई पढेकै छैन इक्जाम आउनु लागिसक्यो भन्ने, तर मलाई चाहिँ आफै अर्डर चाहिँ ल तैँले पढ्नुपर्छ पढ भनेर चाहिँ नभन्ने भएको हुनाले म यस क्लासमा पढ्ने, अनि त्यही अरू बेला चाहिँ अब गेमहरूमा अरू म अनि अरू अरू त्यो एक्स्ट्रा बुकहरू पढ्थेँ, जनरल नलेज बुकहरू पढ्थेँ, तिनीहरू त्यो एक्स्ट्रा कुराहरूमा चाहिँ अब खेल्नु भयो। त्यो बेला सानोमा चाहिँ एकदम फुटबल खेल्थेँ अनि गेमहरू खेल्ने, अनि पढ्ने चाहिँ ठ्याक्कै इक्जामको एक हप्ता अगाडि जस्तो मात्रै गर्थेँ।
अनि हजुरको चाहिँ लाइक यो पहिलेदेखि जुन यो पढाइ बाहेक चाहिँ होइन अरू चाहिँ जस्तो स्पोर्ट्स पनि हजुरले भन्नुभयो फुटबल अलिअलि खेल्नुहुन्थ्यो भनेर होइन, यो अरू अरू चाहिँ के के फिल्डमा इन्ट्रेस्ट थियो?
सानोमा चाहिँ म एकदम फुटबल धेरै खेल्थेँ। अनि त्यो 2014मा चाहिँ नेपाल वर्ल्ड कपमा पुगिसकेपछि त्यसपछि चाहिँ अचानक हाम्रो टोलतिर भनौँ न क्रिकेटको क्रेज स्टार्ट भयो र त्यसपछि साथीहरू चाहिँ फुटबल पनि कन्टिन्यू गरिरहेको हुन्थे, खेलिरहेको हुन्थे, तर म चाहिँ कस्तो क्रिकेट खेल्न स्टार्ट गरेपछि एकदम क्रिकेटमा एकदम लगाव बढ्यो। अनि मैले त्यसपछि फुटबल खेल्नै छोडेँ, क्रिकेट मात्रै खेल्न स्टार्ट गरेँ। अहिलेसम्म क्रिकेट चाहिँ खेल्छु। बिचमा एकपटक मैले एकाडेमी जोइन नि गरेको थिएँ, त्यही हो। अनि अब खेलकुद बाहेक चाहिँ अरू भनेको मलाई अब साहित्यमा रुचि छ। प्रत्येक दिन म कुनै न कुनै किताब पढिरहेको हुन्छु साहित्यको, जस्तो उपन्यासहरू भयो होइन, त्यसपछि खण्डकाव्यहरू, महाकाव्यहरू। प्रत्येक दिन सुत्नुभन्दा अगाडि चाहिँ मैले एटलिस्ट एउटा दुइटा पेज पढेर नै सुत्ने गर्छु र कहिलेकाहीँ कविताहरू पनि लेख्छु अलिअलि।
अहिले सुनाउनु मिल्छ कविता?
सुनाउनु एकदम धेरै छन् अब लेखेको होइन, अब कुन चाहिँ सुनाउने, कस्तो कुन जनराको सुनाउने, के गर्ने कन्फ्युज भयो अलि।
अब कुनै हजुरलाई एकदम अहिलेसम्मको राम्रो लागेको मन परेको कुनै छ भने सुनाइदिनु न, अडियन्सलाई पनि एकदम राम्रो लाग्छ होला।
मन परेको कविता भन्दाखेरि अब आफैले रचना गरेको सबै एकदम प्यारो नै हुन्छन्, तर त्यो मध्येको पनि एकदमै मलाई मनपर्ने भनेको चाहिँ एउटा कविता छ। त्यो मैले हाम्रो क्याम्पसमा पनि मैले एउटा प्रोग्राममा चाहिँ सुनाएको थिएँ, त्यही सुनाउँछु होला मैले।
हस् हस्।
अब मन परेको भनेपछि मैले मन परेको कविता सुनाउनु पऱ्यो होइन, तर यो चाहिँ अलिकति लभ स्टोरी एकदम, अनि त्यसपछि फेरि ट्रेजिक ब्रेकअप खालको छ होइन। अनि यो चाहिँ एकदम मेरो काल्पनिक कविता हो र कसैको वास्तविक जीवनमा मेल खान गएमा संयोग मात्रै हुनेछ।
हस्।
कविताको शीर्षक रहेको छ ऊ फर्किआउँछु भन्छे। गएकी थिई सोध्दै नसोधी, हेर्दै नहेरी, देख्दै नदेखी। गएकी थिई सोध्दै नसोधी, हेर्दै नहेरी, देख्दै नदेखी। भएकी थिई बोलाउँदा नबोल्ने, हेर्दा नदेखिने, खोज्दा नभेटिने। भएकी थिई बोलाउँदा नबोल्ने, हेर्दा नदेखिने, खोज्दा नभेटिने। तर आज महिनौपछि ऊ फर्किआउँछु भन्छे। तर आज महिनौपछि ऊ फर्किआउँछु भन्छे, फेरि माया लाउँछु भन्छे। तर आज महिनौपछि ऊ फर्किआउँछु भन्छे, फेरि माया लाउँछु भन्छे। रुमानी नै किन नहोस्, रुमानी नै किन नहोस्, फेरि त्यही पुरानो संसारमा रमाउँछु भन्छे। तिम्रो याद आउँछ भन्छे, तिम्रो याद आउँछ भन्छे, पुराना स्मृतिले सताउँछ भन्छे। तिम्रो याद आउँछ भन्छे, पुराना स्मृतिले सताउँछ भन्छे। गल्तीको प्रायश्चित गर्दै, गल्तीको प्रायश्चित गर्दै आफ्नो सबथोक फेरि तिम्रो मनमा अटाउँछ भन्छे। गल्तीको प्रायश्चित गर्दै आफ्नो सबथोक फेरि तिम्रो मनमा अटाउँछ भन्छे। फेरि पहिले जसरी, फेरि पहिले जसरी यी नाडी समाउँछु भन्छे। फेरि पहिले जसरी यी नाडी समाउँछु भन्छे, फेरि त्यही पुरानो संसारमा रमाउँछु भन्छे। फेरि पहिले जसरी यी नाडी समाउँछु भन्छे, फेरि त्यही पुरानो संसारमा रमाउँछु भन्छे। उसैले पत्थर बनाइदिएको मन पगाल्छु भन्छे। उसैले पत्थर बनाइदिएको यो मन पगाल्छु भन्छे। यो पटक कहिले नछोड्ने गरी कसेर अँगाल्छु भन्छे। यो पटक कहिले नछोड्ने गरी कसेर अँगाल्छु भन्छे। अब उसले चाहिँ फर्केर आउँछु भनी होइन, यो एकदम काल्पनिक कविता हो। उसले फर्केर आउँछु भन्छे, तर अब त्यो पार्टबाट मुभ अन भइसकेको हुन्छ यसको यो अब न्यारेटर चाहिँ यो कविताबाट चाहिँ मुभ यो ऊबाट उसको प्रेमिकाबाट मुभ अन भइसकेको हुन्छ। अब उसले रिप्लाई दिन्छ, के दिन्छ भन्दाखेरि भयो अब फर्किन आऊ, भयो अब फर्किन आऊ यो पत्थरको मन तिम्रो झुटो ममताले फेरि कहाँ गलाउन सक्छ। भयो अब फर्किन आऊ यो पत्थरको मन तिम्रो झुटो ममताले फेरि कहाँ गलाउन सक्छ। दुई ढुङ्गा फेरि जुधाउन प्रयास नगर प्रिया, ख्याल ख्यालमा आगो सल्केर यो पटक तिम्रो सर्वस्व जलाउन सक्छ। दुई ढुङ्गा फेरि जुधाउन प्रयास नगर प्रिया, ख्याल ख्यालमा आगो सल्केर यो पटक तिम्रो सर्वस्व जलाउन सक्छ।
यस एकदम हाम्रो एक्सपिरियन्सहरूसँग पनि एकदम रिलेट हुन जान्छ होला यो, होइन? रिलेट हुन गए पनि एकदम काल्पनिक रूपमा मात्रै लिनु पऱ्यो, होइन? अब यतिको हजुरले कविताहरू लेख्ने, होइन, साहित्य गर्ने गर्नुहुँदो रहेछ। अब क्रिकेट पनि एकाडेमी जोइन गर्नु भएको थियो भन्नुभएको थियो, होइन? मैले पनि जाने अनुसार, होइन, आइएममा खेलिरहनुहुन्छ भन्ने पनि मलाई थाहा छ, होइन? सो अब यो आफ्नो फ्युचर चाहिँ हजुरले यतातिर कहिले देख्नु भएन?
यो यसमा झन् एकदम रोचक कहानी छ है। म सानैबाट एकदम उत्कृष्ट विद्यार्थी थिएँ, होइन? अब जे होस् 24 घन्टा पढेको पढै गर्ने पनि होइन, तर कसरी सिस्टमेटिक वेमा कसरी पढेर कसरी चाहिँ राम्रो मार्क्स ल्याउन सकिन्छ, कसरी नलेज गेन गर्न सकिन्छ भन्ने कुरा चाहिँ अब बुझेको थिएँ। अनि म क्लास 4सम्म चाहिँ एउटा छुट्टै स्कुलमा पढ्थेँ भनेर मैले अगाडि पनि मेन्सन गरेँ। अनि त्यहाँ पढ्ने बेलासम्म चाहिँ त्यहाँ जे होस् एकदम एकदम राम्रो क्याम्प स्कुल चाहिँ मानिँदैन थियो, त्यो एकदम एभरेज स्कुल मानिन्थ्यो। अनि त्यहाँ चाहिँ 40-50 जनामा म फर्स्ट सेकेन्ड थर्ड हुन्थेँ। अनि त्यसपछि क्लास 5मा चाहिँ अब बुवाले स्कुल चेन्ज गर्नुपर्छ अब भन्नुभयो। अनि त्यसपछि म वैशाख कति गते हो ठ्याक्कै याद भएन मलाई, 2070को चाहिँ वैशाखमा ल इन्ट्रान्स दिने भनेर अचानक नै भन्नुभयो। अनि इन्ट्रान्स दिएर त्यो स्कुलमा इन्ट्रान्स दिन गएँ। अनि त्यो मैले चाहिँ त्यो बेला जे होस् त्यहाँ इन्ट्रान्स इक्जाममा चाहिँ रेकर्ड मार्क्स नै ल्याएको रहेछु क्या। अनि ठ्याक्कै फेरि उहाँ हाम्रो भाइस प्रिन्सिपल सर चाहिँ ड्याडीसँग सँगै पढ्नु भएको पहिला, होइन? अनि त्यसपछि उहाँ सरले चाहिँ ल आचार्य सर छोराले चाहिँ भ्याउँछ सबै, एकदम यस्तो मार्क्स त अहिलेसम्म कसैले ल्याएको थिएन, एकदमै खतरा यो मान्छेले, ल यसले सिद्ध्याउँछ, ल आयो यता स्कुलमा, यो स्कुलमा आएपछि चाहिँ यसले चाहिँ ल सबै एकदम भनौँ न राम्रो गर्छ भन्ने भन्ने जस्तो कुरा गर्नुभएको थियो। अनि तर म पनि एकदम खुसी थिएँ, होइन? अनि क्लास 5 स्टार्ट भयो, त्यसपछि स्कुल जान थालियो। अनि फर्स्ट टर्मिनल इक्जाममा चाहिँ म 80-85 जना थियो क्या, इन्क्लुडिङ 2 सेक्सन्स, होइन? अनि रिजल्ट चाहिँ एउटै आउँथ्यो। अनि म 12th rank थियो क्या मेरो चाहिँ। अनि पर्सेन्टेज पनि त्यही 82 83 कति पर्सेन्टेज थियो, ऱ्याङ्क चाहिँ 12th rank थियो। अनि रिजल्ट आएपछि अनि बुवा चाहिँ स्कुल गएर रिजल्ट लिएर आउनुभएछ। अनि म ठ्याक्कै खेलेर आउँदै थिएँ। अनि खेलेर आएपछि अनि बुवा धारामा खुट्टा धुँदै हुनुहुन्थ्यो। अनि त्यसपछि अनि मम्मीलाई भनिसक्नु भएको रहेछ यस्तो यस्तो आयो, सोचेको जस्तो गरेन भनेर। अनि मम्मीले चाहिँ मलाई आएर भन्नुभयो 12th rank आएको रहेछ, अनि पढेनस् राम्रोसँग भनेर भन्नुभयो। अनि त्यसपछि मैले चाहिँ सुरुमा चाहिँ एकदम दुःखी पनि भएँ, होइन? अब कहाँ फर्स्ट सेकेन्ड थर्ड आइरहेको मान्छे सधैँ, होइन, त्यो त्यहाँबाट म एक्लिमेटाइज नै हुन सकिनँ कि कसरी यस्तो भयो भनेर। एकछिन त त्यो छाँगाबाट खसे जस्तो भयो, होइन? इक्जाम पनि राम्रो भएको जस्तो लाग्थ्यो। अनि एकछिन सोचेँ, होइन, पहिलाको स्कुल र स्कुलको त लेभलै फरक हो, अब ठिकै छ 12th rank आए पनि केही भएन, बिस्तारै चाहिँ प्रगति अब अलि अझै राम्रो गर्दै जानुपर्छ, मिहिनेत गर्दै जानुपर्छ भन्ने जस्तो लागेको थियो मलाई। अनि त्यसपछि त्यहाँबाट चाहिँ अब बिस्तारै every exam, every year every इक्जाममा चाहिँ मेरो अब प्रोग्रेस हुँदै थियो। अनि म 5 क्लासबाटै टप 10मा आउनु थालिसकेको थिएँ र तर टप 10मा भन्नाले ठ्याक्कै 5th to 10thको बिचमा हुन्थ्यो क्या ऱ्याङ्क, कहिले पनि टप 5भित्र पर्नै सकेको थिएन। र त्यहाँबाट तर पढ्न चाहिँ फेरि पहिलाभन्दा मैले अलि एभ्री टाइम चाहिँ पढ्ने जुन हुन्छ नि त्यो मैले पहिला पढ्ने भन्दा अलिक धेरै नै पढ्न ट्राई गर्थेँ, धेरै नै मिहिनेत गरिरहेको हुन्थेँ। तर पनि म टप 3मा 5मा चाहिँ आउन सकिरहेको थिइनँ। मलाई टप 5मा आउनलाई पनि क्लास 9 कुर्नु पऱ्यो क्या। अनि क्लास 9मा आएपछि बल्ल फर्स्ट टाइम म टप 3मा आएको थिएँ, त्यो बेला थर्ड भएको थिएँ, होइन? अनि त्यसपछि क्लास 10 स्टार्ट भयो। क्लास 10मा चाहिँ दुईपटक फर्स्ट पनि भएँ। अनि दुईपटक फर्स्ट पनि भएँ र त्यसपछि त्यसरी नै हुँदै थियो। अनि क्लास 10मा फर्स्ट टाइम चाहिँ म पुरानो स्कुल छोडेर आएपछि नयाँ स्कुलमा आएपछि म जस क्लासको टपर हुनलाई चाहिँ मैले 5 वर्ष कुर्नु पऱ्यो। मिहिनेत त गरिरहेको थिएँ तर पनि अब त्यो स्कुलको क्वालिटी भनौँ होला, अब साथीहरू पनि सबै एकदम कम्पिटेटिभ होइन, पढापढी गर्ने, अब त्यस्तो एकदम एकदम इन्टेलिजेन्ट साथीहरू थिए। अनि अब त्यो बिचमा कम्पिट गर्दाखेरि चाहिँ मलाई 5 वर्ष लाग्यो फर्स्ट सेकेन्ड थर्ड हुन। अनि त्यसपछि अब पढाइ बाहेक अरू कुरामा भन्नुपर्दाखेरि चाहिँ क्लास 9 पढ्ने बेला चाहिँ मेरो अलि क्रिकेट एकाडेमीतिर क्रिकेट खेल्ने साथीहरूसँग सङ्गत भयो कि। अनि हाम्रो घरतिर उनीहरू खेल्न आउने, अनि हामी चाहिँ 24 घन्टा छुट्टीको दिन खेलिरहेको हुन्थ्यौँ क्रिकेट होइन, दिन बिहानदेखि बेलुकासम्म खेलिरहने। अनि उनीहरू त्यहाँ खेल्न आएको बेला चाहिँ उनीहरूसँग सङ्गत भयो मेरो। अनि त्यसपछि उनीहरूले चाहिँ मलाई अलि ठुलो ठुलो जस भनौँ न अलि क्वालिटी प्लेयर हुने ठाउँतिर खेल्न लग्यो क्या। अनि अब गेम देख्यो होला न अलि राम्रै थियो होइन, सन्तोषजनक गेम थियो। अनि त्यसपछि अनि मेरो भाइ र म सँगै खेल्थ्यौँ फेरि। अनि हामीलाई लिएर जान थाल्यो। अनि त्यहाँ त्यसपछि अनि कहिलेकाहीँ चाहिँ यस्तो खेल्दा खेल्दै अनि अब सधैँ सोचेको जस्तो हुँदैन नि त। अनि कहिलेकाहीँ पर्फर्मेन्स नराम्रो भएको भएपछि चाहिँ अनि मलाई एकदम टेन्सन हुन्थ्यो कि। अनि ठ्याक्कै फेरि 11 पढ्ने बेला चाहिँ अनि अब त्यो 11 पढ्ने बेलासम्म चाहिँ मलाई प्रोफेसनलै क्रिकेटरै बन्छु भन्ने खालको लाग्थ्यो कि मलाई। भाइ र म, भाइ पनि अब हाम्रो भाइको र मेरो एज ग्याप पनि ठ्याक्कै 2 वर्ष। अनि ऊ पनि एकदम मभन्दा राम्रो खेल्थ्यो मेरो भाइले क्रिकेट चाहिँ। अनि भाइ र म अनि एकदम घरमा हामीले ठ्याक्कै पिच खालको बनाएको थियौँ, सिमेन्टेड थोरै एरिया चाहिँ ठ्याक्कै क्रिकेट पिच जत्रो चाहिँ सिमेन्टेड त्यो बनाएर चाहिँ हामीले सिमेन्टेड पिच बनाएर हामी एभ्रिडे क्रिकेट प्र्याक्टिस गर्थ्यौँ क्या त्यहाँ। अनि भाइले पनि ल क्रिकेटरै बन्नुपर्छ, म पनि ल क्रिकेटरै बन्नुपर्छ, नबन्यो भने एउटा लेभलसम्म चाहिँ ल डोमेस्टिक लेभल, त्यसपछि डोमेस्टिक लेभलमा पनि अब यो पिएम कपहरू अनि त्यस्तो तिनीहरू चाहिँ अब डोमेस्टिक गेमहरू चाहिँ खेल्नुपर्छ भन्ने खालको लाग्थ्यो कि। अनि घरमा फेरि कस्तो बन्न सक्छस् भने सन्दीप लामिछाने बन, नत्र पढाइ नबिगार भन्नुहुन्थ्यो क्या। अनि अब दुईतिर हात हालेर फेरि अनि फेरि कतैको भइन्न कि जस्तो अलिकति डर चाहिँ मलाई थियो। अनि मैले भाइलाई चाहिँ अनि भाइलाई चाहिँ ल क्रिकेट खेल्न त नछोड, म चाहिँ अब पढाइतिर ध्यान दिन्छु, किनकि मेरो अब त्यो बेला ठ्याक्कै 11 भइरहेको थियो, अब भोलिको दिनमा अब एमबिबिएसतिर इन्जिनियरिङतिर जानुपर्छ भन्ने पनि सोच थियो। अनि त्यही भएर अनि मैले चाहिँ ठ्याक्कै त्यहाँबाट एकदम ब्रेक भन्दा पनि खेल्न चाहिँ खेलिरहने, अनि तर एकाडेमीहरूतिर त्यस्तोतिर चाहिँ ध्यान दिन छोडेँ। अनि स्याटरडेतिर त खेल्ने त त्यो त भइ नै हाल्थ्यो। अनि त्यो बाहेक अरू पहिला पहिला चाहिँ बिहान उठ्यो, उठ्दा बित्तिकै प्र्याक्टिस गर्न गयो, अनि बेलुका कलेजबाट आयो फेरि प्र्याक्टिस गर्न गयो, अनि त्यस्तो गरिन्थ्यो, त्यो चाहिँ छोडियो। अनि मेरो साथीहरू चाहिँ अहिले उनीहरू साथीहरू चाहिँ कोही बेङ्गलोरतिर छन् होइन, त्यहीँ एकाडेमीमा प्र्याक्टिस गरेर आउँछन्। अनि एक दुईजना साथीहरूले पिएम कप पनि खेले, अनि उता कर्णाली प्रोभिन्सबाट, अनि त्यसपछि लुम्बिनी प्रोभिन्सबाट, अनि दुई तिनजना साथीहरू चाहिँ अहिले युकेमा पनि त्यहीँ उनीहरू चाहिँ जस त्यहाँको क्लब क्रिकेटहरू खेल्छन् होइन। अनि उनीहरू अब एक दिन चाहिँ मलाई याद छ, के याद छ भन्दाखेरि स्याटरडे थियो, अनि ठ्याक्कै नेपालगञ्जमा कस्तो हुन्छ भन्दाखेरि जाडोको बेला पुस माघमा चाहिँ घामै लाग्दैन, त्यो एक डेढ महिना घाम नै लाग्दैन के। अनि एकदम पुरा त्यो हुस्सु हुस्सु मात्रै हुन्छ, कुहिरो कुहिरो लागेको हुन्छ, नजिकैको एकदम थोरै डिस्टेन्समा पनि भिजिबिलिटी एकदम कम हुन्छ। अनि त्यस्तोमा हामी क्रिकेट खेल्दै थियौँ। अनि त्यो बेला मैले एउटै म्याचमा 3टा क्याच छोडेको थिएँ। अब त्यो भिजिबिलिटी कम भएर होला अथवा त्यो एकदम जाडो पनि थियो, बल आयो डर लाग्ने यसो क्याच गर्दाखेरि, अनि 3टा क्याच छोडेको थिएँ मैले। अनि एक दुई दिन एकदम स्याड थिएँ म। अनि त्यो बेला दुई तिनजना दाईहरू र त्यसपछि त्यो साथीहरूले चाहिँ मलाई के सम्झाएको थियो भन्दाखेरि, तिमी पढाइ यस्तो राम्रो छ तिम्रो, तिमी किन चिन्ता गर्छौ गेम बिग्रियो भनेर, त्यो गेमले त कसको केही पनि अब हाम्रो पनि त भविष्य सेक्योर छैन, भोलि के हुन्छ हुन्छ कसैलाई थाहा छैन, तिम्रो त पढाइको एटलिस्ट पढाइ त यति राम्रो छ, तिमीले कुनै न कुनै फिल्डमा पढाइको कुनै न कुनै ठाउँमा चाहिँ एकदम तिमीले राम्रो गर्नेवाला छौ, टेन्सन नलिऊ भनेर भनेको थियो कि साथीले। अनि त्यही भएर मैले गेमतिरै फोकस गरेर पढाइलाई चटक्कै छोड्न पनि सकिनँ। अब गेम क्रिकेट त अलिअलि खेलि नै रहन्छ, सधैँभरि खेलिरहन्छु म, पछि डक्टर भइसके पनि खेल्छु। र त्यसपछि चाहिँ अनि पढाइ राम्रो, अब चाहिँ पढाइ नै फोकस गर्नुपर्छ भनेर मैले त्यो बिहान बेलुकाको प्र्याक्टिस नै छोडेँ। अनि बिहान बेलुका अब ठ्याक्कै 11, 12मा चाहिँ अब त्यसपछि मैले कोचिङ पनि जोइन गरेँ, फिजिक्स केमिस्ट्रीको बिहान बेलुका कोचिङ पढ्ने। अनि त्यसपछि दिउँसो कलेज भइहाल्यो। अनि गेम चाहिँ खेल्ने चाहिँ स्याटरडे मात्रै गर्न थालेँ।
ए, अनि जस्तो हजुरले त जुन 11मा आइसकेपछि छोड्नु भयो नि त त्यो सबै होइन, तर त्यो नछोड्दै 11मै यो बायोलोजी लिने भनेपछि त हजुरको अलिकति त यो मेडिकल फिल्डतिर पनि हल्का इन्ट्रेस्ट त रहेछ नि त होइन, त्यो इन्ट्रेस्ट चाहिँ कहिलेदेखि आउनु थाल्यो त?
पहिला मेरो बुवा निजामती कर्मचारी हुनुहुन्छ र अनि बुवाले चाहिँ अब पहिला बुवा पनि आफू अब ठुलो लेभलको इक्जामको लागि प्रिपेयर गरिरहनु भएको हुन्थ्यो। अनि त्यो भएर चाहिँ अब बिहान हामीलाई सधैँ 5-6 बजी उठाउने, अनि त्यसपछि अनि अब सँगै पढ्थ्यौँ, बुवा एक ठाउँमा पढ्ने, हामी भाइ म दिदीहरू एक ठाउँमा पढ्ने होइन। अनि त्यो बेला क्वेसन सोध्नुहुन्थ्यो बुवाले, आफूले पढेको ठ्याक्कै त्यो जनरल नलेज, हिस्ट्रीहरू, जियोग्राफी, त्यसपछि अनि ट्रेडिसनहरू क्वेसनहरू सोध्नुहुन्थ्यो। अनि ल ठ्याक्कै यो 15 मिनट टाइम छ, यति 2 पेज पढेर भ्याउ, म त्यहाँबाट सोध्छु क्वेसन भनेर भन्नुहुन्थ्यो। अनि त्यस्तो गर्दाखेरि चाहिँ ल अनि अब बुवालाई सानैबाट यसरी मिहिनेत गरिरहेको देखेको, अनि अब हामीले पनि म निजामती कर्मचारी नै बन्नुपर्छ भन्ने सोच थियो क्या। अनि त्यही भएर सानैबाट अब हिस्ट्रीहरू, त्यसपछि अब बुवाको जे जति पुरानो बुकहरू छन् सबै हामीले चाहिँ भाइले मैले पढ्थ्यौँ। अनि पढेपछि अनि स्कुलमा क्विजहरू हुँदाखेरि पनि एकदमै राम्रो राम्रो सधैँ जस राम्रै जिति नै रहन्थ्यौँ। अनि त्यसपछि अब त्यो बेलासम्म चाहिँ क्लास 10सम्म चाहिँ मलाई निजामती कर्मचारी नै बन्नुपर्छ भन्ने थियो। अनि क्लास 10 पढ्ने बेला चाहिँ अनि अब यो म यो अचानक डिरेक्सन मोड्नुको रिजन चाहिँ मेरो दाइ हुनुहुन्छ, मेरो फुपूको छोरा होइन। अनि दाइले चाहिँ भर्खरै बिडिएस कम्प्लिट गरेर अहिले बोन्डिङमा हुनुहुन्छ। अनि म 10 पढ्ने बेला चाहिँ दाइको चाहिँ ल दाइले इन्ट्रान्स प्रिपेरेसन गर्दै हुनुहुन्थ्यो। अनि दाइको नाम निस्क्यो बिडिएसमा चाहिँ नाम निस्केर दाइ धरान पढ्न जानुभयो। अनि त्यो बेलासम्म चाहिँ के लाग्थ्यो, ल एमबिबिएस पढ्न त ल करोडौँ लाग्छ भन्ने त्यो एउटा मेरो मनमा चाहिँ एउटा त्यो चाहिँ थियो क्या, एक दिमागमा एकदम ब्याक अफ the mind चाहिँ एमबिबिएस पढ्न त ल हामीले पढ्ने नै होइन, त्यहाँ त फेरि एक करोडभन्दा कम लाग्दै लाग्दैन, अनि त्यति हामीले सकिँदा पनि सकिँदैन भन्ने लाग्थ्यो मलाई। अनि फेरि पार्सियल स्कलरसिप भन्ने पनि हुन्छ अरे भन्ने चाहिँ थाहा थियो। अनि अब 1 करोड फी, अब एउटा नेरेटिभ नै थियो भने 1 करोड फिस लाग्छ एमबिबिएस पढ्नलाई, अब त्यही भएर नर्मल मान्छेले चाहिँ पढ्न सक्दैन भन्ने सबै जनमानसमा त्यही थियो होइन ज्ञान। अनि अब 1 करोडको पार्सियल स्कलरसिप भयो भने 50 लाख त लाग्छ। अब हामी फेरि 4-4 जना सिब्लिङ्स छौँ होइन, अब 50-50 लाख ड्याडी एउटा निजामती कर्मचारीको स्यालेरीले के नै हुन्छ र जस्तो लाग्न थाल्यो कि। अनि त्यसपछि होइन म पनि अब ड्याडीकै लक्ष्य कदममा चाहिँ निजामती कर्मचारी हुनुपर्छ भन्ने जस्तो लाग्थ्यो। अनि त्यो ठ्याक्कै दाइको चाहिँ स्कलरसिपमा बिडिएस नाम निस्क्यो, अनि यस्तो पनि हुँदो रहेछ त भन्ने, त्यसपछि चाहिँ ल सकिँदो रहेछ, यस्तो यस्तो पनि हुँदो रहेछ, फुल स्कलरसिप भन्ने पनि हुँदो रहेछ भन्ने थाहा भयो। अनि त्यसपछि अब त्यो बेला त्यसपछिबाट चाहिँ म अब क्लास 10 सकाएपछि म चाहिँ अब डक्टर नै बन्छु, त्यो बाहेक अब दायाँ बायाँ अरू सोच्दिनँ भन्ने लागेको थियो मलाई। अनि एसईई सकेपछि चाहिँ मैले जहाँबाट एसईई दिएँ त्यही कलेजबाट चाहिँ मैले अनि त्यहीँ +2 पढ्न थालेँ। अनि त्यो बेला बायोलोजी र म्याथ चाहिँ कसरी अब सरी बायोलोजी र कम्प्युटर हुन्थ्यो हाम्रो बेलामा चाहिँ। अनि बायोलोजी र कम्प्युटरमा चाहिँ मैले बायोलोजी चुज गर्नुको रिजन चाहिँ कम्प्युटर चुज गरे भए चाहिँ यता बायोलोजीतिरको बाटो कम्प्लिटली बन्द हुन्थ्यो। तर अब बायोलोजी चुज गर्दाखेरि चाहिँ म्याथ पनि हुन्थ्यो, अब भोलिको दिनमा इन्जिनियरिङ पढ्न सकिन्छ कि, अब इन्ट्रेस्ट त हो, अब कहिले कहाँ जान्छ कहिले कहाँ जान्छ, अब त्यो बाटो खुल्ला राखौँ भन्ने हिसाबले चाहिँ मैले बायोलोजी पढेको थिएँ। मेन मेरो इन्ट्रेस्ट नै जे होस् भनौँ न यो मेडिकल फिल्डतिरै थियो।
ए, अनि जस्तो यो मेडिकल फिल्डमा नाम निकाल्नको लागि त पछि त बेस बनाउने भनेको त +2मै हो। सो हजुरको अब यो +2 जोइन गरिसकेपछिको चाहिँ यो पढाइ रिलेटेड एक्सपिरियन्स चाहिँ कस्तो भयो, कतिको पढ्नुहुन्थ्यो त्यतिखेर चाहिँ?
सुरुवाती समयमा चाहिँ मैले त्यही मेरो अब घरदेखि स्कुल ठ्याक्कै कलेज ठ्याक्कै 5-6 किलोमिटर टाढा थियो। अनि अब 1 घन्टा 1.5 घन्टा त गाडीमा आउनु जानै लाग्थ्यो। अनि त्यो बिहान अब ठ्याक्कै घर बस्ने बेला चाहिँ एकदमै अब 4:30 बजे 5 बजे मम्मी बुवाले उठाइदिनुहुन्थ्यो। ठ्याक्कै त्यसपछि उठेपछि अब पढ्ने स्टार्ट गरिन्थ्यो, पढिन्थ्यो। अनि त्यसपछि स्कुल गयो, कलेज गयो, आयो कलेजबाट। अनि आएपछि एकछिन एकछिन थोरै पढ्यो। त्यस्तो म एकदम एभ्रिडे पढ्ने, धेरै पढ्ने, यति ल यति आवर चाहिँ पढ्नै पर्छ, ल 5-6 घन्टा दिनमा पढ्नै पर्छ भन्ने थिएन। अनि कहिलेकाहीँ 1-2 घन्टा पढ्ने, कहिलेकाहीँ पढ्दै नपढ्ने, कहिलेकाहीँ 4-5 घन्टा पनि पढिदिने। अनि अब त्यस्तै गर्थेँ। अनि कलेजमा पढाएको चाहिँ मलाई चाहिँ त्यो म अलि ब्याक बेन्चर हो पहिलेदेखि, अनि पछाडि लास्टमा बस्ने, हल्ला गर्ने। अनि त्यो पढाएकोमा चाहिँ अब खासै भनौँ न अब बुझ्ने तरिकाले ध्यान दिने, तर एकदमै यहीँ पढेर चाहिँ मलाई ल पुग्छ भन्ने खालको चाहिँ थिएन। अब त्यही हल्ला गर्ने मलाई अब टिचरहरूले पनि ठ्याक्कै +2 10बाट 11 जाने बेला त अब टिचर टिम कम्प्लिटली चेन्ज हुन्छ नि त। अनि म हल्ला गर्ने लास्टमा होइन एकदम। अनि टिचरले मलाई एकदम यो चाहिँ यस्तै स्टुडेन्ट रहेछ भनेर चाहिँ गाली गर्नुहुन्थ्यो होइन। अनि त्यही म क्लासमा अलिअलि पढ्ने, अनि घर आएर नि कहिलेकाहीँ पढ्ने, कहिले नपढ्ने। अनि ठ्याक्कै इक्जामको बेला चाहिँ एक हप्ता 2 हप्ता अगाडिबाट चाहिँ अलि जस्तो राम्रोसँग पढ्ने स्टार्ट गर्ने गर्थेँ।
अनि जस्तो यो इन्ट्रान्स दिनुपर्छ पछि गएर यो एमबिबिएस गर्नलाई त त्यो इन्ट्रान्स क्र्याक गरेर मात्रै जान पाइन्छ, स्कलरसिप पाइन्छ भन्ने कुरा चाहिँ कहिलेदेखि थाहा पाउनुभयो?
मेरो दाईले पहिल्यै त्यो अब भनौँ न एउटा बिडिएसमा स्कलरसिप पाइसक्नु भएको हुनाले चाहिँ अब एउटा इक्जाम स्कलरसिप इक्जाम चाहिँ हुन्छ, अब त्यसमा चाहिँ नाम निकाल्नुपर्छ भन्ने चाहिँ थाहा थियो। अब भ्याली बाहिर चाहिँ अब त्यो बेलातिर चाहिँ म कहिले भन्दाखेरि 2019को कुरा हो। अनि 2019सम्म चाहिँ पहिलेबाट ल 11 12बाट प्रिपेरेसन गर्नुपर्छ भन्ने नै थिएन कि।
अनि कसैलाई थाहा थिएन। अब म राम्रो विद्यार्थी मध्येकै पर्थेँ, तर मलाई पनि थाहा थिएन। अनि भोलि के बन्ने भन्दाखेरि डक्टर बन्ने भन्ने चाहिँ छ, तर प्रिपेरेसन गर्नुपर्छ इन्ट्रान्सको लागि भन्ने चाहिँ केही आइडिया छैन। अनि त्यो बेला चाहिँ ठ्याक्कै ठ्याक्कै कलेजमा त्यो डेरिभेसनहरू पढ्यो, अनि त्यो न्युमेरिकलहरू, गिभ रिजनहरू पढ्यो। अनि इक्जामको एक हप्ता अगाडि चाहिँ त्यो वर्ल्ड is gold निकाल्यो। वर्ल्ड is गोल्डको सब क्वेसन गरेपछि अब मजाले 85-90% आउँथ्यो कि। अनि त्यति भएपछि अब ल हाम्रो यही नलेज चाहिँ इन्ट्रान्सलाई पुग्छ भन्ने जस्तो लाग्थ्यो। अनि खासै पढेको थिएन, इन्ट्रान्सको लागि पढेको थिएन। दाइले चाहिँ मलाई एउटा बुक दिनुभएको थियो, मेरो उहाँ दाइले, अनि ल यस्तो यस्तो क्वेसन आउँछ है भनेर दिनुभएको थियो। अनि त्यो मैले 6 महिनासम्म बुक पल्टाएको पनि थिइनँ। अनि 12को एन्डतिर चाहिँ एकपटक हेरेँ, अनि अलिक गाह्रो, त्यो मलाई गाह्रो लाग्यो। अनि त्यसपछि अनि अब कसरी पढ्ने भनेर चाहिँ अब युट्युब हेर्न थालेँ होइन मैले। युट्युबमा चाहिँ अनि कुन कुन इन्डियाको इन्स्टिट्युटहरूको भिडियो चाहिँ हुँदो रहेछ। अनि त्यो हेर्दाखेरि नि अब आफूले सल्भ गर्नै नसक्ने खालको गाह्रो थियो क्या। अब कहाँ हामी +2 पढिरहेको, त्यहाँ अब निटको लागि लेभलै छुट्टै थियो। अनि मैले चाहिँ अल्छी, म अलि अल्छी छु होइन, अब अल्छी मान्छे। अनि त्यसपछि मैले चाहिँ आफूलाई कन्भिन्स गर्नलाई के भनेर पढ्न छोडेँ भन्दाखेरि, अनि ल यो चाहिँ इन्डियाको, नेपालमा चाहिँ यति गाह्रो आउँदैन भनेर चाहिँ आफूलाई त्यसरी सान्त्वना दिएर मैले अहिले अर्को साल गरौँला प्रिपेरेसन स्टार्ट भनेर छोडेँ। अनि क्लास 12 पढ्ने बेला पनि त्यही ठ्याक्कै हाम्रो क्लास 11को एन्डमा कोभिडको फर्स्ट वेभ आयो। अनि कोभिडको फर्स्ट वेभ आएपछि क्लास 11 आधीमै जस एक महिना बाँकी हुँदा नै बन्द भयो। अनि क्लास 12 पनि सुरुमा चाहिँ 3 महिना जस्तो अनलाइन भयो। अनि अनलाइन भएको बेला अब अनलाइन क्लास हुने, अब अनि त्यसपछि अब कहिले ध्यान दिन्थ्यो अनलाइन क्लासमा, कहिले जोइन पनि गरिन्थेन, त्यस्तो त्यस्तै थियो। अनि फिजिकल क्लास स्टार्ट भएपछि चाहिँ अब त्यत्रो त्यो 3 महिनाको ब्याकलग जस्तै थियो क्या मेरो चाहिँ। अब अनलाइन क्लास खासै मेरो लागि चाहिँ इफेक्टिभ थिएन। अनि मैले पढेको पनि थिइनँ राम्रोसँग। त्यसपछि त्यो 5-6 महिना त मलाई त्यो ब्याकलग कभर गर्नै लाग्यो। अनि फागुनको एन्डतिर चाहिँ एउटा इन्स्टिट्युटबाट चाहिँ, काठमाडौँको एउटा इन्ट्रान्स प्रिपेरेसन इन्स्टिट्युटबाट चाहिँ हाम्रो कलेजमा एउटा टिम जानुभएको थियो। अनि उहाँले चाहिँ अब क्लासको टपरको भन्नुभयो। अनि अब अनि मलाई चाहिँ यस्तो लाज लाग्यो उठ्न होइन, अब के के सोध्नुहुन्छ, अब आएन भने त बेइज्जत हुन्छ जस्तो लाग्यो। अनि साथीहरूले सबले सुभाष सुभाष भन्यो। अनि त्यसपछि उठ्नै पऱ्यो, उठेँ। अनि उठेपछि अनि एउटा क्वेसन दिनुभएको थियो। त्यो क्वेसन मलाई अहिले नि के याद छ, त्यो क्वेसन के थियो भन्दाखेरि बेन्जिनको स्ट्रक्चर बनाउनु भएको थियो र यो एरोमेटिक हो कि नन एरोमेटिक हो भनेर भन्नुभएको थियो। अब त्यो त अब क्लास 11मा पढिसकेको थियो, एरोमेटिक भने। अनि त्यसपछि अब के किन केही थाहा छैन। अनि त्यसपछि अब हामीले त अब रटेको भरमा याद छ नि त एरोमेटिक। अब जस्तो यहाँ इन्ट्रान्सको बेला जिओसी पढाइ हुन्छ नि त, यसरी एरोमेटिक भयो यस्तो कम्पाउन्ड हो, मतलब कसरी के हुन्छ भनेर। त्यस्तो +2मा चाहिँ हाम्रो केही पनि हुन्थेन, भएको थिएन नै। अनि सरले चाहिँ अब ठ्याक्कै यसो सानो ट्रिक दिनुभयो होइन, यसरी यसरी चाहिँ सबै अब थाउजन्ड्स अफ कम्पाउन्ड छन्, सबै चाहिँ यसरी एरोमेटिक छ कि छैन भनेर जुनसुकै पनि इक्जाममा आउन सक्छ, यस्तो यस्तो सानो सानो ट्रिकहरूले गर्दा चाहिँ तपाईँहरूलाई सजिलो हुन्छ, टाइम बच्छ भनेर भन्नुभयो। अनि त्यसपछि चाहिँ ल अब ढिलो गरिसकेको रहेछु मैले, अब 12 सकिने एक महिना बाँकी छ, अहिलेसम्म केही पनि आइडिया छैन भनेर चाहिँ पहिल्यै स्टार्ट गर्नुपर्ने रहेछ भनेर एकदमै रिग्रेट भयो। अनि त्यसपछि अनि मैले अनि त्यो अनि कस्तो ठ्याक्कै एक महिना बाँकी थियो 12 स्टार्ट हुन, त्यो बेला अनि सरले चाहिँ त्यो आइडिया पनि दिनुभएको थियो, प्री मेडिकल भन्ने हुन्छ क्लास 11 12बाटै हामीले जस स्टुडेन्टहरूले जोइन गरेर पढ्न थालिसकेका हुन्छन् काठमाडौँतिरकोले, फिजिकल्ली हुन्छ। अहिले चाहिँ अब पोस्ट कोभिड टाइमबाट चाहिँ अनलाइन पनि भइरहेको छ, तिमीहरू जोइन गर्न चाहन्छौ भने जोइन गर्दा हुन्छ भन्नुभयो। अनि अब एक महिना बाँकी छ 12 स्टार्ट हुन, अहिले चाहिँ अब अहिले स्टार्ट नगरौँ, अहिले चाहिँ 12लाई नै फोकस गरौँ, बरु बेस त हो नि, जसरी नि इन्ट्रान्समा पनि चाहिने बेस हो, यता पनि बेस हो, अहिले चाहिँ यतैतिर लाग्छु भन्ने हिसाबले मैले जोइन चाहिँ गरिनँ। तर मैले एभ्री डे चाहिँ युट्युबमा अब जस्ट बायोलोजी क्वेसन मात्रै हेर्थेँ, फिजिक्स केमिस्ट्री त त्यो त मेरो हैसियतभन्दा माथिको लेभल हो जस्तो लाग्थ्यो मलाई। अनि बायोलोजीको चाहिँ मैले ठ्याक्कै एउटा नोट बनाएको थिएँ, अनि त्यहाँ एमसिक्यू सल्भ गरिरहेको नै हेर्थेँ धेरै जस्तो। अनि एमसिक्यू सल्भ पहिला चाहिँ आफ्नो टेक्स्ट बुक हेर्ने, अनि त्यसपछि एमसिक्यू सल्भ भइरहेको त्यो गरिरहनु भएको सरको त्यो हेर्ने, एमसिक्यू लेख्ने, अनि त्यसको एन्सर टिक गर्ने, त्यसरी नै त्यसरी नै पढिरहेको थिएँ। अनि ठ्याक्कै त्यसपछि कोभिडको फेरि सेकेन्ड वेभ आयो। सेकेन्ड वेभ आएर चाहिँ हाम्रो 12को इक्जाम पोस्टपोन भयो। पोस्टपोन भन्नाले अब एकदम कहिलेसम्म हुन्छ भन्ने पनि थाहा भएन के। अब इक्जाम अब ठ्याक्कै इक्जाम हुन्छ हुन्छ भनेर हल्ला आउँछ, अनि फेरि त्यसपछि फेरि अर्को अब स्ट्रङ कोभिडको स्ट्रङ त्यो केसेसहरू देखिन थाल्छ होइन। अनि त्यसपछि अब कहिलेसम्म लम्बिने लम्बिने हो यो, अब अहिले चाहिँ प्रिपेरेसन चाहिँ थालिहाल्नुपर्छ भन्ने हिसाबले चाहिँ मैले अनि त्यसपछि चाहिँ एउटा इन्स्टिट्युटको चाहिँ क्लास जोइन गरेँ, अनलाइन क्लास होइन। अनि अनलाइन क्लास जोइन गरेँ, 3-4 महिना जस्तो त्यो अनलाइन क्लास लिएँ। अब सँगसँगै प्लस टूको लागि अब त्यो त सब्जेक्टिभ कुरा पनि प्रिपेरेसन, हाम्रो बेलासम्म अब्जेक्टिभ चाहिँ थिएन प्लस टूमा, सबै सब्जेक्टिभ मात्रै हुन्थ्यो। अनि सब्जेक्टिभ कुराको लागि प्रिपेरेसन गर्नुपर्ने, यता अब्जेक्टिभतिर पनि अब ध्यान दिनुपर्ने, त्यही भएर दुईतिरै अब त्यस्तो इफेक्टिभ चाहिँ भइरहेको थिएन, तर पनि अब पढिरहेको थिएँ। अनि 12को इक्जाम चाहिँ हाम्रो असोजमा भयो, सायद असोजमा भयो, 2078को असोजमा भयो। अनि त्यसपछि त्यो सकाएर चाहिँ म काठमाडौँ आएँ। अनि काठमाडौँ आएर त्यसपछि प्रिपेरेसन गर्न थाल्यो।
अनि अब हजुरहरूको बेलामा त त्यतिखेर चैतमा एक्जाम भएको थियो इन्ट्रान्स होइन। सो काठमाडौँ आएर प्रिपेयर गर्न सुरु गर्दा चाहिँ सुरुमा चाहिँ हजुरले जुन अब मक टेस्ट त त्यतिखेर बल्ल दिनुभयो होला फर्स्ट टाइम होइन, त्यतिखेर चाहिँ कति मार्क्स आएको थियो?
मैले अनलाइन हुने बेला नै पनि मक टेस्ट दिन्थेँ। फेरि त्यो बेलासम्म नेगेटिभ मार्किङ आइसकेको थिएन क्या। अनि त्यसपछि अनलाइन क्लास हुँदै गर्दा पनि मक टेस्टहरू दिइरहेको हुन्थेँ। अनि मक टेस्ट दिँदाखेरि चाहिँ मेरो त्यो बेला फर्स्ट इक्जाममा चाहिँ मैले 100 मार्क्सको दिएको थिएँ, त्यसमा 64 आएको थियो। अनि त्यो चाहिँ विथआउट नेगेटिभ है, नेगेटिभ मार्किङ स्टार्ट भएको थिएन, फर्स्ट सी भएको थियो। अनि त्यो चाहिँ मैले 2022को सी चाहिँ दिनेवाला थिएँ, 2021मा स्टार्ट भयो सी होइन। अनि त्यसपछि नेगेटिभ मार्किङ थिएन। अनि फर्स्ट इक्जाममा 64 आएको थियो। अनि मेरो एकजना साथी थियो क्या, अनि उसले चाहिँ कति आयो भनेर सोध्यो, अनि मैले 64 आयो भनेर भनेँ। अनि त्यसपछि अनि यसो अनि हेर्दा प्री मेडिकलको त्यो फिजिकल इक्जामको रिजल्ट हेर्दाखेरि के जुन कुनै अब इन्स्टिट्युटहरूले हाले हुन्छ नि त, अनि त्यहाँ पनि जो 70, 78, 90, दुई तिनजनाको 90, त्यसपछि 80कै रेन्जमा थियो धेरैको। अनि अब ठिकै छ, मैले अहिलेसम्म खासै पढाएको पनि थिएन, सकिने रहेछ जस्तो लाग्यो। अनि त्यसपछि चाहिँ मैले 200को इक्जाम दिन थालेँ। अनि 200मा चाहिँ 110, 120, 100, 114, 115 यस्तै आइरहेको थियो। त्यसपछि काठमाडौँ आएँ होइन, प्लस टू सकाएर काठमाडौँ आएँ। अनि काठमाडौँ आउँदा बित्तिकै ठ्याक्कै फेरि एमइसीले अब चाहिँ नेगेटिभ मार्किङ नै हुन्छ, 25% नेगेटिभ मार्किङ हुन्छ प्रत्येक रङ क्वेसनको लागि भनेर चाहिँ नोटिस निकाल्यो। अब त्यसपछि अब चाहिँ खै गाह्रो हुन्छ होला जस्तो लागेको थियो मलाई, किन पहिला त अब 20-30 क्वेसन त अब यतिकै ऱ्यान्डम गेस गरेर पनि अब तुक्का हानेर मिलिरहेको थियो होइन। अब त्यस्तो चाहिँ नहुने भयो जस्तो लाग्यो। अनि मैले फर्स्ट मक टेस्ट दिएँ। फर्स्ट मक टेस्ट दिँदाखेरि चाहिँ विथ नेगेटिभ मार्किङ चाहिँ कति आएको थियो भन्दाखेरि मेरो 92 आएको थियो। अनि 92 आएको थियो। अब त्यहाँबाट अब यस्तो फेरि रिजल्ट हेर्छु, अब 170, 180, 160 आएको छ सबैको, सकिन्न क्या हो जस्तो लाग्थ्यो। तैपनि अब नसके नसके होला, तर आफ्नो त बेस्ट दिन छोड्नु भएन नि भन्ने हिसाबले चाहिँ अब पढ्न थालेँ, अब अझै मिहिनेत गर्न थालेँ। मक टेस्ट पनि पछि पछि अब सेकेन्ड थर्ड विकबाट चाहिँ एभ्री एभ्री स्याटरडे दुई तिनवटा दिन थालेँ। अनि मार्क्स इन्क्रिज हुँदै इन्क्रिज हुँदै गइरहेको थियो। प्रत्येकचोटि चाहिँ मेरो एक दुई मार्क्स भयो भने बढिरहेको थियो कि एभ्री स्याटरडे, कहिले पनि कन्सट्यान्ट हुने घट्ने भइरहेको थिएन फर्स्ट मन्थ, फर्स्ट सेकेन्ड मन्थसम्म चाहिँ। अनि 125सम्म पुग्यो, त्यहाँ चाहिँ एकदम कन्सट्यान्ट नै भयो। अनि कन्सट्यान्ट भएपछि अनि ठ्याक्कै फेरि कोभिडको अर्को वेभ आयो। अनि मैले त्यो बेलासम्म क्लास चाहिँ जोइन गरेको थिएँ, फिजिकल क्लास। अनि मैले 15 दिन मात्रै गएर जान छोडिसकेको थिएँ मैले। अनि 100 टच हुन थालेपछि चाहिँ अनि त्यहाँको अब एकजना ड्रप गरिरहेको एकजना दाइ भनौँ, दाइसँग भेट भयो। उहाँले चाहिँ ल तिम्रो 100, 120, 110 आउँछ भने चाहिँ तिमीले इन्स्टिट्युट जान छोड्दा हुन्छ, आफै सेल्फ स्टडी गर, बेस चाहिँ ठिकै रहेछ तिम्रो भन्ने बुझिन्छ, अब मजाले आफै पढ, यसरी यहाँ आएर 4-5 घन्टा वेस्ट गर्नुको कुनै औचित्य छैन भन्नुभयो। अनि त्यसपछि मैले चाहिँ होस्टेलमै बसेर स्टार्ट पढ्न थालेँ। अनि मक टेस्ट पनि दिन थालेँ। 125मा चाहिँ एकदम कन्सट्यान्ट भयो। अनि त्यसपछि कोभिडको वेभ आयो, अर्को वेभ आयो। अनि त्यसपछि अब अनि फेरि कस्तो फर्स्ट टाइम घर छोडेर आएको होइन, अनि एकदम होम सिकनेस नै भइरहेको थियो। अनि म घर जान्छु भनेर मैले होस्टेल छोडेँ, म घर गएँ। अनि घर गएँ, घर गएर अनि पढिरहेको थिएँ, राम्रै भइरहेको थियो, अनलाइन इक्जाम नै दिइरहेको थिएँ। अनि मेरो 174सम्म टच भएको थियो। लास्ट इक्जाममा चाहिँ, last mock test, online mock test दिने बेला चाहिँ मेरो 174 आएको थियो। अब त्यो बेला चाहिँ ऱ्याङ्क पनि राम्रो थियो क्या, जस्तो 2500 जस्तो ले इक्जाम दिएको थियो होइन त्यो मक टेस्ट। अनि त्यसमा चाहिँ मेरो 33 ऱ्याङ्क आएको थियो क्या। अनि ल सकिने रहेछ, अब चाहिँ नाम चाहिँ निस्किन्छ भन्ने ढुक्क ढुक्क जस्तो भएको थिएँ। अनि हाम्रो इक्जाम चैत्र 18 गते थियो, चैत्र 18 गते इक्जाम थियो। अनि म चैत 16 गते काठमाडौँ आएँ। अनि काठमाडौँ आएर अब मक टेस्ट दिन भनेर जाने, कहिले 17 गते कि कहिले चाहिँ मक टेस्ट थियो एउटा।
अनि भोलिपल्ट इक्जाम छ, आजै त मक टेस्ट भयो, अब होस् दिन्न भनेर हिसाबले चाहिँ म नदिने निर्णय गरेँ। र त्यसपछि अनि एक्चुअल इक्जाम चाहिँ 18 गते थियो। अनि मेरो चाहिँ त्यो कलेजको नाम मैले बिर्सेँ अहिले, सेन्टरको नाम, त्यो चाहिँ ठ्याक्कै यता माकलबारी परेको थियो कि दक्षिण ढोकातिर। अनि त्यहाँ जाँदा जाँदै अलि ढिलो भइसकेको थियो। अब कति कति 15-20 मिनट पहिला पुग्नु भन्छ नि त होइन। अनि म चाहिँ ठ्याक्कै 5 मिनट पहिला स्टार्ट भयो, 5 मिनट बाँकी थियो म पुगेँ। पुग्नु जस्तो 11बाट इक्जाम स्टार्ट थियो, म चाहिँ 10:55तिर पुगेको थिएँ। अनि पुगेर हतार हतार भित्र गएँ। अनि अब चेक यताउति चेक हुँदाखेरि अब पकेट चेक गर्ने यताउति के चेक गर्दाखेरि अब फोन छ कि छैन भनेर उहाँ सरहरूले चेक गर्दै हुनुहुन्थ्यो। चेक गर्दा गर्दै म भित्र पुग्ने बेला चाहिँ 10:05 11:05 भइसकेको थियो, 11:05 भइसकेको थियो। अब कति साथीहरूले चाहिँ अब सल्भ गर्ने स्टार्ट नै गरिसकेको थियो। अनि त्यसपछि अनि मेरो चाहिँ ठ्याक्कै सेकेन्ड बेन्चमा परेको रहेछ। अनि गएँ, सेकेन्ड बेन्चमा बसेँ। अनि जाँदा जाँदै त्यो मलाई चाहिँ एकदम भित्र एन्जाइटी भइरहेको छ, ढिलो भइसक्यो, 5-10 मिनट ढिलो भइसक्यो पुग्दा पुग्न। फेरि त त्यहाँ 180 मिनटमा 200वटा क्वेसन गर्नु छ, अनि पहिले यत्रो ढिलो भइसक्यो, 10 मिनट भनेको कम होइन, टाइम लस भइसक्यो जस्तो लागेको थियो। अनि ठ्याक्कै त्यसपछि उहाँ इन्भिजिलेटरले चाहिँ त्यो अब बायोमेट्रिकको लागि भनेर आउनुभयो। अनि मैले यो थम के अरे ल्याप्ची हान्ने बेला चाहिँ मैले अर्काकोमा हान्ने। अनि त्यसपछि झन् नर्भस है मलाई त, एकछिन त यस्तो टेन्सन भयो, अब इक्जाम छोडेर गइदिउँ जस्तो लाग्यो क्या मलाई, इक्जाम छोडेर गइदिउँ जस्तो लाग्यो। अनि त्यसपछि अब होस् जे हुन्छ हुन्छ दिन्छु जस्तो लाग्यो। अनि क्वेसन सल्भ गर्दै गर्दाखेरि सबै अब सब मैले सुरुमा फिजिक्सबाट स्टार्ट गरेँ, फिजिक्स स्ट्रङ थियो। अनि फिजिक्स चाहिँ एकदम राम्रो भइरहेछ, ओहो मेरो त आइएम नै पाउँछु क्या जस्तो लाग्न थाल्यो होइन। अनि त्यसपछि अब अरू गर्दै जाँदाखेरि चाहिँ अब ठिक छ, लास्टमा 3 घन्टा सक्यो। अनि त्यसपछि बाहिर आउने बेला चाहिँ मैले 178वटा क्वेसन गरेको थिएँ। अनि त्यसमा चाहिँ 78 80 जति कति गरेको थिएँ। अनि त्यसमा मेरो 160 चाहिँ ढुक्कै आउँछ जस्तो लागेको थियो मलाई। अब लास्ट इयरको कट अफ हेर्ने बेला 160 61 कति थियो। अब without negative marking 160 61 cut off छ भनेपछि यसपालि मेरो विथ नेगेटिभ 160 आयो भने पनि कुनै न कुनै कलेज चाहिँ पाउँछु जस्तो लागेको थियो। अनि बाहिर आएँ, अनि बाहिर आएर त्यसपछि अब गएँ होइन, घर गएँ। घर गएर अनि यसो त्यो हेर्दाखेरि चाहिँ त्यो हुन्छ नि, त्यो इन्स्टिट्युटहरूले निकालेको हुन्छ नि त क्वेसनहरू, memory based question. Memory based question हेर्ने बेला मैले दुई तिनवटा यस्तो सिल्ली मिस्टेक गरेर रहेछु भन्ने मलाई चाहिँ त्यो भयो कि। अब त्यो फर्स्ट डे कुरा गर्दैछु है, जस्तो ग्रुपहरूमा यो सबैले मेमोरी बेस्ड क्वेसन राखेको हुन्छ नि, त्यहाँ चाहिँ मैले अब दुई तिनवटा चाहिँ फर्स्ट आवरमै मैले थाहा पाइसकेँ मेरो चाहिँ यो सिल्ली मिस्टेक भएको छ, मैले चाहिँ यो चाहिँ राइट गर्न सक्थेँ जस्तो लाग्यो। त्यसपछि अनि 2-3 दिन अझै बित्यो। अनि त्यो बेलासम्म मैले 7-8वटा भेटिसकेको थिएँ, जुन क्वेसन चाहिँ मैले एकदम राइट गर्न सक्थेँ, त्यो पनि फिजिक्सकै धेरै छन् क्या। फिजिक्स त मेरो 160 70 आउने बेला फिजिक्समा मेरो सधैँ 48, 49, 50 आइरहेको हुन्थ्यो क्या। यस्तो फिजिक्स स्ट्रङ छ भनेको फिजिक्समै 4-5वटा सिल्ली मिस्टेक गरेर आएको रहेछु। अनि अब जे होस् होस् भयो, अब मेहनत गरेकै हो, अब नभए पनि ठिकै छ जस्तो लाग्यो। त्यसपछि रिजल्ट आउने बेला चाहिँ रिजल्ट आयो। रिजल्ट आएपछि चाहिँ मेरो 147.25 मार्क्स आएको थियो, 474 ऱ्याङ्क आएको थियो।
अनि कति त्यतिखेरको कट अफ चाहिँ कति थियो?
त्यतिखेरको कट अफ भनेको 149 समथिङ थियो जस्तो लाग्छ मलाई।
त्यस थोरैले स्कलरसिप मिस भयो। अनि त्यसपछि लाइक म फेरि ट्राई गर्छु भन्ने चाहिँ हजुरले लाइक इमिडिएटली सोचिहाल्नु भयो कि के थियो त्यतिखेर थट प्रोसेस चाहिँ?
म फर्स्ट अटेम्पको बेला चाहिँ बिचमा घर गएको थिएँ भनेको थिएँ नि, होम सिकनेस भयो, अनि कोभिडको वेभ पनि आयो। अनि त्यसपछि घर गएको थिएँ। अनि घर गएको बेला चाहिँ अनि अब कहिलेकाहीँ हुन्छ नि खाना खाने बेला फ्यामिलीसँग बसेको बेला मम्मी बुवालाई चाहिँ भन्थेँ, मैले यति धेरै मिहिनेत गरेको छु, अब पहिल्यैबाट स्टार्ट गर्नुपर्छ भन्ने आइडिया नै भएन, भ्याली बाहिर पढियो, अब एकदम अब नाम ननिस्क्यो भने पनि, नाम निस्क्यो भने त ठिकै छ, ननिस्क्यो भने चाहिँ मैले यत्रो यो लाइफमै कहिले पनि पढाइमा त्यति धेरै मिहिनेत गरेको थिइनँ होला कि जुन त्यो फर्स्ट अटेम्पको बेला गरेको थिएँ। यति मिहिनेत गरेको छु म, अब एकचोटि भएन भने चाहिँ म एकचोटि ड्रप चाहिँ गर्छु भनेर घरमा भनेको थिएँ। अनि उहाँ मम्मी बुवाले चाहिँ होइन पर्दैन छोडिदे, अब यो मात्रै होइन नि त बाटो, एक वर्ष भनेको धेरै समय हो, ड्रप गर्ने चाहिँ होइन, त सिए पढ्नु अथवा निजामती कर्मचारीतिर जानु भन्नुहुन्थ्यो। अनि मैले चाहिँ एक दिन अनि मलाई चाहिँ याद छ, अनि मैले चाहिँ अब होइन म डक्टर बनेपछि डक्टर नै बन्छु न त विदेश जान्छु भनेको थिएँ। अनि फर्स्ट अटेम्पको रिजल्ट आयो। रिजल्ट आएपछि सुरुमा पहिला पहिला चाहिँ ड्रप गर्छु, एउटा ड्रप चाहिँ गर्छु भन्ने मानसिकता थियो। अब रिजल्ट आएपछि चाहिँ यसपालि बेस्ट इक्जाम भयो भन्ने जस्तो मलाई त इक्जामबाट बाहिर आउँदाखेरि त्यस्तो लागेको थियो नि त, 160 आउँछ जस्तो लागेको थियो। यस्तो यस्तो राम्रो भयो भन्दा भनेको सोच्दा सोच्दै पनि थोरै मार्क्सले मात्रै मिस भयो। अब अर्को साल पनि यही नहोला भन्न सकिन्न, त्यही भएर म चाहिँ अब बुवा मम्मीले जे भन्नुहुन्छ म त्यही गर्छु भन्ने सोचेको थिएँ। अनि रिजल्ट आएपछि अब मैले आफै फोन गरेँ, अब भएन, थोरैले मिस भयो, अब गरेको यो मेहनत अब भएन, के गर्नु भने होइन। अनि त्यसपछि तेरो ल यस्तो अझ एक ड्रप गर्ने इच्छा छ भने गर न त भन्नुभयो। अनि ल ठिक छ त्यसो भए ल ड्रप गर्छु भनेर चाहिँ अनि म त्यो बेला एकदम मेन्टालिटी बनाएँ होइन। वैशाखको 1-2 गते कति कति गते यस्तै कति भएको थियो। अनि त्यसपछि अब त्यो बेला काठमाडौँमै थिएँ म। अनि अब घर जान्छु, घरै पढ्छु 5-6 महिना। अनि त्यसपछि ठ्याक्कै आफ्टर दसैँ चाहिँ काठमाडौँ आएर अब मक टेस्टहरू दिन्छु, फिजिकल मक टेस्टहरू दिन्छु भन्ने लाग्यो। पहिलो अटेम्पमा चाहिँ घर गइसकेपछि मैले इक्जामभन्दा ठ्याक्कै 3 महिना अगाडि चाहिँ मैले कुनै नै मक टेस्ट दिन पाएको थिएन, फिजिकल मक टेस्ट। अनि त्यही भएर अनि यताबाट काठमाडौँबाट दुई तिनवटा अलि अब नाम चलेको बुकहरू लिएर गएँ होइन। ल यो बुक चाहिँ राम्रो हुन्छ भनेर रिभ्यू दिइरहेको सिनियरले भनेर, दाईहरू नेपालमा चाहिँ दुई तिनजना दाईहरू हुनुहुन्थ्यो होइन, पहिले नाम निकालिसकेको, उहाँहरूलाई सोधेँ, उहाँहरूले यसो रिकमेन्ड गर्नुभएको बुकहरू, मोड्युल भएको बुकहरू लिएर गएँ। अनि वैशाख 5 गते जस्तो घर पुगेँ। अनि अब घरमा फेरि कस्तो भने नेपालगञ्जमा फेरि त्यो टाइममा एकदम गर्मी हुन्छ, अनि पढ्नै मन लागेन। अब यस्तो गर्मी हुन्छ, अब कस्तो फोकस गर्नै सकिरहेको छैन। अनि 15 गतेबाट चाहिँ राम्रोसँग पढ्न स्टार्ट गर्छु भन्ने सोचेको थिएँ। अनि ठ्याक्कै अनि 10 गतेतिर चाहिँ अनि बुवाले ल छोडिदे भयो, काठमाडौँ नै जा, काठमाडौँ नै प्रिपेरेसन गर, फेरि अब होस्टेल बस पहिला जस्तै, यहाँ घर बसेर चाहिँ हुँदैन भन्नुभयो। अनि म पहिला जिन्दगीमा फर्स्ट टाइम होस्टेल चाहिँ म काठमाडौँ 12 सकाएर काठमाडौँ आएको बेला बसेको थिएँ। अनि कस्तो त्यो एउटा ट्रमा दिएको थियो कि होस्टेलले मलाई। घरमा कस्तो खाना खाइरहेको होइन, अब होस्टेलको खानाले मलाई चाहिँ अलिक चित्त बुझेको थिएन होइन। सब एभ्रिथिङ अब घरमा अब एक्लै बस्ने, आनन्दले पढ्ने बानी, होस्टेलमा अब 2 सिटर 3 सिटरमा बस्नुपर्ने होइन। एउटा रुम खोज्यो भने पनि, 1 सिटर खोज्यो भने पनि अब सानो सानो एकदम त्यो झ्याल नहुने, लाइट उज्यालो नआउने खालको कोठाहरू हुने होइन। अनि त्यही भएर यसपालि चाहिँ म रुम लिन्छु अनि खाना चाहिँ बाहिर खान्छु अनि होटेलहरूमा खान्छु, अनि त्यसपछि रुम लिएर बस्छु भनेर भने घरमा। ल हुन्छ नि त भन्नुभयो। अनि वैशाख 15तिर काठमाडौँ आएँ। अनि किर्तिपुरमा मेरो दिदी भिनाजु हुनुहुन्थ्यो। अनि उहाँ दिदी भिनाजुले चाहिँ हामीसँगै बस भन्नुभयो। अनि फेरि त्यहाँ भान्जा भान्जीहरू थिए, अनि उनीहरूले डिस्टर्ब गर्छन् भनेर म चाहिँ दिदीको ठ्याक्कै दिदी बस्ने ठाउँभन्दा लगभग 500 मिटर टाढा चाहिँ एउटा रुम खोजिदिनु भने, अनि खोजिदिनु भयो। अनि त्यहाँ बस्न थालेँ। अनि त्यसपछि खाना चाहिँ बाहिर खान थालेँ। अनि ड्रप गरिसकेपछि चाहिँ अनि क्लास चाहिँ जोइन गर्ने कुरै भएन यसपालि। अनि पहिला किनकि पहिले अब इफेक्टिभ नलागेर छोडेको क्लास होइन, अब क्लास जोइन गरिनँ। त्यो सबको आफ्नो आफ्नो पर्सनल चोइस हुन्छ होला। मलाई चाहिँ मैले अघि नै भनेँ होइन, पहिल्यैदेखि अब टिचरले पढाएको चाहिँ खासै अब चित्त नबुझ्ने, आफै पढ्ने बानी भएको, अब किताब खोज्ने आफै पढ्ने बानी भएको हुनाले मैले अब पहिला पनि त्यही 15 दिनमा क्लास छोडेको थिएँ। अनि यसपालि नै आफै पढ्छु भनेर सेल्फ स्टडी गर्छु भनेर पढ्न थालेँ। अनि मक टेस्टहरू दिन थालियो। अब मक टेस्टहरूमा राम्रै भइरहेको थियो। कस्तो भन्दाखेरि कहिले पनि त्यो मार्क्स नराम्रो आएर डिमोटिभेट हुनुपर्ने चाहिँ दिन चाहिँ आएन। अनि एभ्री टाइम राम्रै आइरहेको हुन्थ्यो। अब कहिलेकाहीँ मार्क्स घटेको बेला पनि अनि ठ्याक्कै एउटै रेसियोले मार्क्स घटेको हुन्थ्यो कि, जस्तो अरू अरू हुन्छ नि त, अरू अरू इक्जाम दिइरहेको साथीहरू हुन्छ नि, उनीहरूको पनि मार्क्स घटेको, अब मेरो पनि मार्क्स घटेको हुन्थ्यो। त्यो बेला चाहिँ टेन्सन लिनुपर्ने छैन जस्तो लाग्थ्यो। अनि मक टेस्टहरूमा चाहिँ सधैँ जस्तो टप 5मै आइरहेको हुन्थ्यो सधैँ मक टेस्टहरूमा। अनि त्यही भएर एकचोटि चाहिँ मार्क्स चाहिँ एकदम मेरो 170-80सम्म आइरहेको हुन्थ्यो होइन। ठ्याक्कै यो 79को दसैँतिरको कुरा हो, ठ्याक्कै असोजतिर, असोज दसैँ स्टार्ट हुनुभन्दा पहिल्यै। त्यो बेला चाहिँ मेरो 117 आएको थियो कि मार्क्स। अरू विकतिर 170, 160 आइरहेको छ, त्यो दिन चाहिँ 117 मात्रै आउने बेला चाहिँ। अनि त्यो फेरि मर्निङ सिफ्टको क्वेसन थियो होइन, अनि मर्निङको रिजल्ट पहिला आउँछ, डेको पछि आउँछ होइन। अनि एकछिन 2-3 घन्टा त एकदम टेन्सन भयो। फेरि ऱ्याङ्क नराम्रो थिएन, ऱ्याङ्क 7 कति थियो होइन। अनि त्यो मैले फेरि सबै मक टेस्टमा कुन मक टेस्टमा कति इक्जाम कति मार्क्स आएको छ, कति ऱ्याङ्क आएको छ भन्ने स्क्रिनसट गरेर राखेको हुन्थ्यो रिजल्ट, अहिले पनि त्यो मेरो फोनमा छ। अनि त्यसरी अब ऱ्याङ्क 7-8 आएको थियो, अनि मार्क्स चाहिँ 117, ठ्याक्कै 117 आएको थियो। अनि एकछिन टेन्सन भयो। अनि अब डे सिफ्टको रिजल्ट आयो, डे सिफ्टको रिजल्टमा चाहिँ 165 आएको थियो, ऱ्याङ्क सेकेन्ड थियो। अनि यो चाहिँ अलिकति युजुअल मक टेस्टभन्दा चाहिँ अलिक फरक भएको हुनाले मलाई याद छ, किनकि अब डे र मर्निङको मार्क्समा चाहिँ एकदम एकदम डिफ्रेन्स छ क्या। अनि त्यही भएर याद थियो। अनि ठिकै छ, अब क्वेसनै त्यस्तै होला भनेर चाहिँ आफूलाई कन्भिन्स गरेँ।
अनि दसैँमा घर गएँ। अनि त्यसपछि आएर फेरि अब फागुन दसैँपछि घर फर्केर आएपछि चाहिँ अब ल यसो इक्जामको नोटिस चाहिँ आउनु थाल्यो, फर्म भर्ने, फर्म फिलअप गर्ने डेजहरू आउनु थाल्यो होइन। अनि त्यसपछि इक्जाम फागुन 24 गते हो क्या, फागुन 24 गते भनेर डेट आयो। अनि त्यो बेला पनि मक टेस्टहरू दिइरहेको हुन्थेँ। अनि त्यो पछि पछि त लास्ट 2 मन्थ्सतिर त मैले एभ्री टाइम एभ्री स्याटरडे 3वटा मक टेस्ट दिन्थेँ। एउटा बेलुकातिर अनलाइन दिन्थेँ, अनि बिहान र दिउँसो दुइटा त भइहाल्यो। त्यो बेला हाइएस्ट मार्क्स टच चाहिँ 190.5 आएको थियो एकपटक चाहिँ। अनि त्यस राम्रै भइरहेको थियो प्रिपेरेसन। त्यस्तो अब डिमोटिभेसन त हुन्थ्यो होइन। अब सानो सानो कुरामा एकदम फेरि म एकदम ओभर थिङ्क गर्छु होइन। सानो सानो कुरामा पनि अब एक्लै बसिरहेको छ होइन, कुनै फ्यामिलीसँग त्यही कल बाहेक अरूमा कन्ट्याक्ट छैन। अनि अब किर्तिपुरमा त्यही दिदी भिनाजु हुनुहुन्थ्यो। अब उहाँहरू पनि अब त्यहाँ गएपछि अब आज यतै बस, भोलि यतै बस, 2 दिन यतै बस भन्ने, अनि त्यहाँ फेरि पढाइ हुन्थेन, त्यही भएर त्यहाँ पनि जान छोडेको थिएँ मैले। एक्लै बसिरहेको कहिलेकाहीँ एकदम ओभर थिङ्किङ गरिन्थ्यो। अब मार्क्स राम्रै आइरहेको भयो भने अब नाम निस्केन भने के गर्ने भन्ने जस्तो लाग्थ्यो। अब जे हुन्छ हुन्छ, यसपालि चाहिँ बेस्ट दिन्छु भन्ने हिसाबले पढिरहेको थिएँ।
अनि जस त्यसपछि लाइक एक्जाम दिने दिनको चाहिँ कस्तो थियो एक्सपिरियन्स?
इक्जाम दिने दिन चाहिँ मैले 2 दिन पहिला नै भिनाजुलाई भनेको थिएँ, इक्जाम छ भिनाजु, अब ठ्याक्कै अनि एकचोटि सेन्टर हेर्न जाऊँ भनेर भिनाजुलाई लिएर गएको थिएँ मैले होइन। इक्जाम सेन्टर अब पहिलो पालि चाहिँ नहेरेरै गएको थिएँ, अनि कस्तो युज टु नै थिएन जस्तो लाग्थ्यो। अनि यस अब सेकेन्ड अटेम्पमा चाहिँ मेरो बिडिएस र एमबिबिएस दुइटैको इक्जाम सेन्टर चाहिँ एउटै स्कुल परेको थियो, त्यो भक्तपुरको गान्धी आदर्श स्कुलमा परेको थियो। अनि 2 दिन अगाडि सेन्टर हेर्न जाऊँ भिनाजु भनेर भिनाजुलाई लिएर गएँ होइन। अनि इक्जाम सेन्टर हेरियो, अनि त्यसपछि आयौँ। अनि त्यो दिन आफ्नै रुममा एक्लै बसेँ। अनि इक्जामको दिन बिहानै चाहिँ भिनाजु, दिदी भिनाजुकोमा गएँ। अनि त्यहीँ अलिअलि एकदम लाइट खाना खाएँ। अनि त्यसपछि भिनाजुसँग गएँ। अनि भित्र इक्जाम दिइरहेको छु होइन, अब भिनाजु बाहिर वेट गर्दै हुनुहुन्थ्यो। अनि त्यसपछि 3 घन्टा नै बाहिर बस्नुभयो। अनि इक्जाम दिँदा दिँदा अब यसपालि चाहिँ मेरो ल हुन्छ, नाम चाहिँ निस्किन्छ भन्ने खालको लागिसकेको थियो। अनि ठ्याक्कै मेरो बानी चाहिँ फेरि पहिला सबै सल्भ गर्ने, त्यसपछि बल्ल ओएमआर फिल गर्ने थियो। अनि ओएमआर मैले फर्स्टमा चाहिँ मेरो सेटमा चाहिँ फर्स्टमा बोटनी थियो, तर मैले सल्भ चाहिँ फिजिक्सबाटै गरेको थिएँ। अनि बोटनी थियो, अनि अब ओएमआर फिल गर्ने बेला सुरुमा बोटनीबाट फिल गर्नु पऱ्यो होइन। अनि मैले टप 10 क्वेसनमा चाहिँ जस्तो 1देखि 10सम्म क्वेसन बोटनी क्वेसनमा चाहिँ मैले ओएमआर फिल गर्ने बेला जस्तो नर्मल हामीले इन्स्टिट्युटमा दिने बिसी हुन्छ नि त, त्यसमा एबिसिडी हुन्छ होइन, त्यहाँ चाहिँ एबिसिडी थियो क्या। अनि मैले त्यसमा चाहिँ अब कतिवटा क्वेसन बिसी थियो मलाई याद छैन। त्यसमा चाहिँ मैले फर्स्टको 10वटा क्वेसनसम्म चाहिँ मलाई त्यो बी त्यहाँ छ सी त्यहाँ छ भन्ने नै त्यहाँ जस्तो त्यो दिमाग नै पुगेन कि, त्यहाँ आँखा नै गएन त्यहाँ। अनि मैले बीलाई सी, सीलाई बी लगाएको रहेछु। अनि त्यसपछि अब 10वटा क्वेसनमा कमसेकम 5वटा क्वेसन त थियो होला होइन, त्यस्तो बिसी एन्सर पर्ने। अब त्यो चाहिँ गयो। अब यसलाई यसो नेगेटिभ गऱ्यो भने पनि -6.25 हुन्छ। अब जस क्वेसन सल्भ गर्ने बेला चाहिँ मेरो 175 चाहिँ आउँछ जस्तो लाग्थ्यो मलाई, 175 ढुक्कै आउँछ। अनि अब त्यो 5वटा मिस्टेक भइसक्दाखेरि पनि अब 6.25 माइनस गर्दाखेरि कति हुन्छ भनेर सोच्दाखेरि ल नाम चाहिँ निस्किन्छ भनेर लाग्यो। अब अरू चाहिँ अब मिस्टेक गर्नु भएन भनेर एकदम कन्सियसली ओएमआर फिल गर्न थालेँ। अनि ओएमआर फिल गरेर भ्याएपछि अनि अब नाम चाहिँ निस्किन्छ, जतिसुकै जे मिस्टेक भयो नि नाम चाहिँ निस्किन्छ जस्तो लाग्यो। अनि बाहिर आएर अनि भिनाजु हुन्थ्यो, भिनाजु नाम चाहिँ स्योर निस्किन्छ यसपालि, अनि म घरमा फोन गर्छु एकपल्ट, घरमा फोन गरेर फोन अफ गर्छु भने साथीहरूले फोन गरेर आउँछन्, भेट्न बोलाउँछन्। अब त्यो फेरि अब उनीहरूले लगाएको एन्सर आफूले लगाएको एन्सर म्याच हुँदैन। अब उनीहरूको कतिपय उनीहरूको करेक्ट होला, कतिपय आफ्नो करेक्ट होला, तर पनि अब त्यहाँ अब अलिकति मैले गरेको राइट तैँले गरेको राइट भन्दाखेरि चाहिँ अब अलिक टेन्सन हुन्छ। त्यही भएर म फोन अफ गर्छु अनि भोलि बिडिएस इक्जाम भ्याएर भोलि नै घर गइदिन्छु भनेर भने। अनि त्यसपछि ल हुन्छ भन्नुभयो भिनाजुले। घरमा फोन गरेँ, घरमा फोन गरेपछि ल मेरो फोन अफ हुन्छ, अब चिन्ता नगर्नु, इक्जाम राम्रो भएको छ, नाम चाहिँ निस्किन्छ भने होइन। अनि त्यसपछि भोलिपल्ट बिडिएस इक्जाम दिन जाऊँ कि नजाऊँ, जाऊँ कि नजाऊँ भइरहेको थियो मलाई। अनि अब दिदीले चाहिँ अब इक्जाम फर्म भरिसकेको छ, सिलेबस सेम हो, अब 3 घन्टा त हो नि, दिएर आन भन्नुभयो। अनि त्यसपछि दिन गएँ। अनि इक्जाम दिएर आएपछि त्यहाँ त्यो चाहिँ अब मलाई नाम चाहिँ निस्किन्छ, ल एमबिबिएस नाम निस्किहाल्छ, यो चाहिँ भनेको अब घरमा सबैले भन्नुभएको हुनाले दिदिउँ न भन्ने खालको थियो। अनि दिएँ। अनि त्यो एकदम खतरा भएको पनि मलाई अनुभव भएको थिएन कि, एकदम खतरा इक्जाम भयो राम्रो भयो भन्ने पनि लागेको थिएन मलाई चाहिँ। अझ एमबिबिएसभन्दा बिडिएस इक्जाम अलि हार्ड छ आयो जस्तो लागिरहेको थियो मनमा नै। अनि बिडिएस इक्जाम भ्याएँ, म घर गइहालेँ।
अनि रिजल्ट
अनि रिजल्ट आउने दिनमा चाहिँ अब आज आउँछ भन्ने चाहिँ जो हल्ला भइसकेको थियो, अब लगभग लगभग रिजल्ट आउँछ भन्ने भइसकेको थियो। अनि खाना खाने बेला चाहिँ अनि अलिक टेन्सन भइरहेको थियो। अनि खाना अब अनि त्यसपछि अनि बुवा मम्मीले सोध्नुभयो के भयो भन्नुभयो। अनि त्यसमा अनि मैले चाहिँ अब दिदीलाई यसो दिदीलाई चाहिँ यत्तिकै एकचोटि बुवा मम्मी जिस्किनु पऱ्यो, यसको चाहिँ नाम निस्केन रिजल्ट आयो भनेर भन्नु भने होइन। अनि दिदीले भन्नुभयो, त्यही भन्नुभयो। अनि बुवा मम्मीले अनि ल ठिकै छ, केही छैन, तैँले मिहिनेत गरेकै होस्, अब जस्तो सोचे जस्तो हुँदैन, अरू पनि बाटो छन् धेरै भन्नुभयो। अनि त्यो बेलासम्म मम्मी बुवाले चाहिँ रिजल्ट आयो नाम निस्केन सोच्नु भएको छ है। अनि ठ्याक्कै 9 बजे कति कति टाइममा चाहिँ रिजल्ट आयो होइन। रिजल्ट आएपछि अनि अब त्यो वेबसाइट खुल्ने कुरै भएन होइन, एमइसीको वेबसाइट क्र्यास थियो। कुन चाहिँ एउटा ग्रुपमा खै कसले चाहिँ ठ्याक्कै फर्स्ट 2 पेजको चाहिँ रिजल्ट राखेको रहेछ क्या। अनि मेरो त अब सधैँ मक टेस्टमा एकदम राम्रो आइरहेको थियो, मक टेस्टमा राम्रो आइरहेको थियो। अनि 175 चाहिँ मैले आउँछ सोचेको थिएँ। अब पहिलाको हेर्दाखेरि नि 180 त्यो भनेको चाहिँ लगभग 175 आसपास भनेको चाहिँ जस्ट टप 3 नै ऱ्याङ्क हो। अनि मेरो यसपालि अब अलिकति ओएमआर फिल गर्ने बेला मिस्टेक भएको थियो, अनि त्यही भएर मैले टप 10मा चाहिँ ढुक्कै हुन्छ होला जस्तो लाग्थ्यो कि मलाई। अनि मैले टप 5सम्म हेरेँ होइन, त्यहाँ मेरो नाम देखिनँ। अनि त्यसपछि सेकेन्ड पेज हेरेँ, अनि सेकेन्ड पेज हेर्दाखेरि त्यहाँ पनि नाम देखिनँ। मलाई त एकदम टेन्सन भयो, नाम निस्केन भन्ने भयो। अब यहाँ निस्केको छैन, यतिमा निस्केको छैन, अब अरूमा अब त्यसपछि नामै निस्केको छैन जस्तो लाग्न थाल्यो कि मलाई। फर्स्ट 2 पेज भनेपछि त्यो 170 के अरे सरी 70 ऱ्याङ्कसम्मको थियो होला। अब सेकेन्ड पेजमा त पुरै मैले राम्रोसँग हेरेँ, त्यहाँ त नामै छैन। फर्स्ट पेजमा पनि मैले फर्स्ट टप 5को मात्रै हेरेको छु भन्ने त्यो सबकन्सियसली त्यो यादै भएन कि मलाई। त्यो आफ्टर 5 पनि त छ नि त्यहाँ नाम भनेर यादै भएन मलाई। अनि मैले त नाम निस्केको छैन भनेर मोबाइल फालिदिएँ। अब गएर बेडमा सुत्न थालेँ थिएँ। अनि भाइले ठ्याक्कै ऱ्याङ्क 9 भनेर भन्यो होइन। अनि त्यसपछि अनि म यति जोरले चिच्याएँ नि, यति जोरले चिच्याएँ। अनि त्यसपछि अनि मम्मी ड्याडीले त के सोच्नु भएछ, अघि नै नाम निस्केको थिएन भन्दै थियो, अनि अब यसलाई चाहिँ के भयो भनेर अलि अब्भियस भनौँ अनि त्यो त्यस्तो तरिकाले सोच्नु भएछ। अनि मैले नाम निस्क्यो भनेर अनि त्यसपछि अनि मम्मीको रुममा गएँ, मम्मी ड्याडीको रुममा गएँ, सुतिरहनु अब सुत्ने तर्खरमा हुनुहुन्थ्यो। अनि मैले त्यसो अनि उहाँको रुमको फ्लोरमा अनि म 2 मिनटसम्म यत्तिकै यस्तो पल्टेँ क्या, यत्तिकै सुते जस्तो गरेँ, आँखा बन्द गरेर अनि हात खुट्टा फिजाएर एकदम सेटिस्फ्याक्सनको त्यो। अनि त्यसपछि चाहिँ अब सबैको रिलेटिभ्सहरूको, साथीभाइहरूको, अब टिचरहरूको सबैको फोन आउनु थाल्यो। अनि एकदम त्यो राति म सुत्दै सुतिनँ। अनि ठ्याक्कै अनि घर गइसकेको थिएँ, नेपालगञ्जमै थिएँ। अनि कलेजबाट पनि फोन आएको थियो, अनि भोलि बिहान नै आउनु पऱ्यो, ल यता फेलिसिटेसन प्रोग्राम छ भन्नुभयो। अनि म त अब जाने मनै थिएन खासमा, अब यति पढाएको छ, अब एक दिन त यो अब यो मोमेन्ट त भोलि दिनभरि फ्यामिलीसँग बिताऊँ भन्ने जस्तो लाग्थ्यो होइन। अन्त घरबाट बोलाउनु भएको छ, गइँदैन भन्नुभयो। अनि त्यसपछि अब सुत्न ट्राई गर्छु, निन्द्रै लाग्दैन। अनि अब को को पहिला अब मैले ड्रप गरेँ, अनि पहिला फर्स्ट अटेम्पको साथीहरूमा निस्केको नाम निस्केको साथीहरूले पनि कल गर्न थालेँ, ल बधाई छ सुभाष भन्न थालेँ होइन। अनि आइएमको कति दुई तिनजना दाईहरू मैले पहिल्यै चिनिरहेको थिएँ, हाम्रो नेपालगञ्जतिरको दाईहरू पनि हुनुहुन्थ्यो। अनि उहाँहरूले कल गर्नुभयो। अनि सुत्नै सकेन त्यो राति। अनि 6 बजे बिउजेँ, अनि 6 बजे बिउजेर अनि फेरि कलेजबाट फोन आयो, आउनु आऊ छिटो आउनु पऱ्यो हौ भन्नुभयो। अनि त्यसपछि कलेज गएँ। अनि त्यहाँ अब एकदम सबै स्वागत गर्न पुरा रेडी भएर बस्नु भएको थियो, एकदम खुसी लाग्यो।
अनि अब यो त पहिल्यैकै कुरा भयो होइन, अब हजुरको त अहिले यो एमबिबिएस सुरु भएको पनि धेरै भइसक्यो होइन। अब जस्तो अहिले हामीलाई मोस्टली हेर्ने त एसपिरेन्ट्सहरूले नै हुनुहुन्छ होइन। सो अब हजुरको आफ्नो एक्सपिरियन्स अनुसार चाहिँ होइन, यो एमबिबिएसमा आउन खोजिरहेको यो स्टुडेन्ट्सहरूले चाहिँ के चाहिँ एक्सपेक्ट गर्दा हुन्छ त?
अब एउटा बजारमा धेरै मान्छेले के भन्छन् भन्दाखेरि एमबिबिएसभित्र छिर्न चाहिँ गाह्रो छ, छिरेपछि डक्टर भइन्छ भइन्छ भन्ने छ के। त्यस्तो चाहिँ होइन। अब भित्र आएपछि पनि पढ्नै पर्छ, जति तिमीले बाहिर पढ्यो त्योभन्दा एकदम 10 टाइम्स बढी पढ्नुपर्छ। त्यो नपढ्नु पर्ने चाहिँ अब आएपछि डक्टर भयो भन्ने चाहिँ हुँदैन, पढ्नै पर्छ। अब इफ भित्र आएर नि कतिपय साथीहरू मैले देखाएको छु होइन, किन एमबिबिएस नै किन पढेँ यार, मैले नपढ्नु पर्ने रहेछ, बाहिर जानुपर्ने रहेछ अथवा इन्जिनियरिङ पढ्नुपर्ने रहेछ भन्ने साथीहरू हुन्छन् होइन। त्यही भएर तिमीलाई जेन्युनली चाहिँ मनदेखि नै मलाई डक्टर नै बन्नु छ, मलाई चाहिँ अब मैले भनौँ न यो फिल्डमा चाहिँ राम्रो गर्न सक्छु भन्ने लागेको छ भने मात्रै तयारी स्टार्ट गर, त्यसपछि मात्रै आऊ। त्यो अब सधैँ सजिलो हुँदैन लाइफ, अब भित्र आएपछि नि एकदम टेन्सन हुन्छ, एन्जाइटी हुन्छ। अब त्यो सबै अब इन्ट्रान्सको भन्दा एकदम 10 टाइम्स बढी नै हुन्छ क्या सबै कुरा। अब त्यो सबै सोचेर एकदमै विचार गरेर मात्रै आऊ भन्न चाहन्छु।
ओके, अब अलमोस्ट एन्डतिर आइसकेका छौँ हामी होइन। सो अब हजुरले त लाइक झन्डै 2 वर्ष नै प्रिपेरेसन गर्नुभयो नि त, किनकि त्यतिखेर इन्ट्रान्स पनि अहिले जस्तो छिटो छिटो हुन्थेन होइन, अलमोस्ट वर्षको एन्डतिर हुन्थ्यो होइन। सो हजुरको एक्सपिरियन्स अनुसार चाहिँ होइन, जस्तो हजुरले अब पढ्नुभयो कति होइन। सो त्यो अनुसार चाहिँ लाइक सजेसन दिनुपर्दा चाहिँ होइन, यो पढाइमा चाहिँ कुन कुन कुरामा फोकस गऱ्यो भने चाहिँ इन्ट्रान्समा जस्तो हजुरले कति कति मिस्टेक गर्नुभयो होला, सो त्यस्तो यस्तो मिस्टेकहरू अभोइड गर्नको लागि होइन कुन कुन कुरामा चाहिँ फोकस गर्नुपर्छ त?
अब मेन भनेको चाहिँ एसपिरेन्टको बेसिक्स नै भयो होइन। अब प्लस टू पढ्ने, प्लस टू भएको, प्लस टूमा भइरहेको, 11 भर्खर जोइन गरेको अथवा 12, अब 12 इक्जाम हुन थाल्यो होइन, अब भर्खर अब 11 पास गरेर 12 जाने भाइ बहिनीहरूलाई चाहिँ अब यो अब एक वर्ष 2 वर्ष जति टाइम छ प्लस टूको, त्यो बेला चाहिँ अब एकदमै बेसिकमा ध्यान देऊ। अब अहिले त अब्जेक्टिभ पनि, अब्जेक्टिभ क्वेसन्सहरू पनि हुन्छ एनइबीमा, एनइबीको सिलेबसमा होइन। त्यो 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 तयारी गर्दाखेरि एकदम इन्ट्रान्सलाई अटोमेटिकली हेल्प चाहिँ भइरहेको हुन्छ। मेन कुरा भनेको बेसिकमा फोकस गर्नु पऱ्यो। र त्यसपछि जो अब अहिले प्रिपेरेसन गर्दै हुनुहुन्छ होइन, 12 सकाइसकेको भाइ बहिनीहरू, उहाँहरूले चाहिँ मेन कुरा भनेको चाहिँ पहिला अब सिलेबसलाई ब्रेक गर्न सक्नु पऱ्यो कि। जस्तो सबै टपिक अब स्कलरसिपमा नाम निकाल्ने सोच्या छ भनेपछि चाहिँ त्यो मान्छेले चाहिँ अब म यो सिलेक्टेड टपिक पढ्छु भनेर काम छैन। किनकि अब पहिलेदेखिको नेपालमा इन्ट्रान्सको ट्रेन्ड हेर्दाखेरि चाहिँ अब जस्तो अब इन्डियामा निटमा आउँछ नि फुलमा फुल मार्क्स, त्यस्तो कसैको आएको छैन। अनि त्यही भएर 180 मार्क्स मात्रै पढेर मैले 180 मार्क्स ल्याउँछु भन्नु सोच्नु चाहिँ इम्पोसिबल जस्तो लाग्छ। अब त्यही भएर स्कलरसिप नै टार्गेट गरिरहेको मान्छेले चाहिँ मजाले सबै सबै टपिक कभर गर्नुपर्छ। र मैले चाहिँ के गर्थेँ भन्दाखेरि अब स्पेसली अन्त ड्रप गर्ने बेला चाहिँ मैले फर्स्टको 3 महिना चाहिँ एकदमै सबै सबै च्याप्टरलाई चाहिँ एकदम सुरुमा एउटा रुटिन बनाएँ होइन, एकदम डिसिप्लिन चाहिँ हुनुपर्छ, एकदमै स्ट्रिक्ट रुटिन बनाएँ होइन। त्यो रुटिनमा चाहिँ के थियो भन्दाखेरि 3 महिनामा सबै टपिक कभर गर्ने, पहिला चाहिँ एकपटक सबै जति पनि एमसिक्यूहरू छ, त्यो पास्ट क्वेसनहरू, एडिसनल क्वेसनहरू जति छ, अनि मोडेलको लाइन टु लाइन पढ्ने र त्यसपछि सबै एमसिक्यूहरू सल्भ गर्ने भनेर त्यसरी प्लान बनाएँ। फर्स्टको 3 महिनामा त्यस्तै गरेँ। अनि नेक्स्ट टाइमबाट चाहिँ अब हाम्रो टाइममा त ठ्याक्कै मैले सेकेन्ड अटेम्पको लागि वैशाखमा स्टार्ट गरेको, इक्जाम फागुनमा थियो, अब 10-11 महिना थियो। अनि त्यही भएर सेकेन्ड टाइम रिभिजन गर्ने बेला चाहिँ अनि ठ्याक्कै 2 महिनामा कम्प्लिट गर्ने हिसाबले स्टार्ट गरेँ होइन, 2 महिनामा भ्याइयो पनि। अनि थर्ड टाइम पढ्दाखेरि चाहिँ अब त्यसपछि third time and consecutive time चाहिँ मैले ठ्याक्कै एक एक महिनामा सबै टपिक कभर गर्ने हिसाबले स्टार्ट गरेँ र भ्याइयो पनि। त्यही भएर मैले चाहिँ ठ्याक्कै फागुन इक्जामको अगाडिसम्म चाहिँ मैले 7-8 टाइम्स रिभिजन गर्न भ्याइसकेको थिएँ। अनि अब अहिले पढिरहेको भाइ बहिनीहरूलाई पनि के भन्न चाहन्छु भन्दाखेरि अब जति नयाँ टपिक पढ्नुभन्दा पनि पुरानो टपिकलाई चाहिँ रिभिजन गर्नु is more important. अब पढिरहेको छ, पढ्दै बिर्सिँदै गएको त काम भएन नि त। त्यही भएर एभ्री डे बिहानदेखि बेलुकासम्म तिमी जति पढ्छौ, अब बेलुका एटलिस्ट सुत्ने बेला चाहिँ त्यो रिभिजन गर्ने। अनि स्याटरडे मक टेस्ट दिएर आएपछि अब 2-3 घन्टा जस्तो चाहिँ मक टेस्ट को अब त्यो एनालाइसिस गर्ने। अनि त्यसपछि अब रेस्ट अफ the time चाहिँ विकभरि के के पढ्यो त्यो सर एकपटक हेर्ने। सुरुमा अब आज एउटा टपिक पढ्यो, अब भोलि अब त्यसको इमिडिएटली नेक्स्ट डे त्यसलाई रिभिजन गर्दाखेरि चाहिँ उति नै टाइम लाग्छ। तर अझै तिमीले नेक्स्ट डे अझै रिभिजन गऱ्यो भने पछि पछि त त्यो 5 मिनटमा सर बुक पल्टाएपछि तिमीलाई सबै रिटर्न भएको जस्तो फिल हुन्छ क्या। अनि त्यही भएर अब रिभिजन भनेको मेन हो। अनि अर्को कुरा मैले अर्को कुरा के गर्थेँ भन्दाखेरि जस्तो अब पढ्दै गयो बिर्सिँदै गयो गर्ने बानी हुन्छ नि त, त्यसको लागि त्यो नहोस् भन्ने हिसाबले चाहिँ मैले ठ्याक्कै फिजिक्सको लागि चाहिँ अब स्याटरडे त मक टेस्ट दिने टाइम भइहाल्यो, हप्तामा 6 दिनलाई चाहिँ मैले कसरी ब्रेक गरेको थिएँ भन्दाखेरि सन्डे मन्डे मेकानिक्स पढ्ने, अनि वेडनेसडे थर्सडे साउन्ड अप्टिक्स र त्यसपछि हिट एन्ड थर्मोडाइनामिक्स पढ्ने, र त्यसपछि थर्सडे फ्राइडे चाहिँ त्यो बाँकी इलेक्ट्रिसिटी, त्यसपछि इलेक्ट्रोस्ट्याट, त्यसपछि म्याग्नेटिजम अनि अरू मोडर्न फिजिक्स हुन्छ नि त्यो पढ्ने, यसरी गरेको थिएँ।
इलेक्ट्रिसिटी।
6 दिनलाई डिभाइड गरेको थिएँ। केमिस्ट्रीलाई पनि त्यसरी 2 दिन अर्ग्यानिक, 2 दिन फिजिकल, 2 दिन इनअर्ग्यानिक। अब ठ्याक्कै 4 घन्टा फिजिक्स पढ्थेँ, तर यसरी नै पढ्थेँ क्या। अनि त्यही भएर मैले चाहिँ अब इनअर्ग्यानिक पढ्ने बेला अर्ग्यानिक चाहिँ एकदम इनअर्ग्यानिक, अब एक हप्ता इनअर्ग्यानिक मात्रै पढ्यो, अर्को हप्ता चाहिँ अर्ग्यानिक एकदम न्यू नलागोस् भन्ने हिसाबले चाहिँ यसरी प्लान बनाएको थियो र यो इफेक्टिभ थियो मेरो लागि चाहिँ।
ल ओके, अब फाइनल्ली चाहिँ हाम्रो अडियन्सहरू हुनुहुन्छ होइन, कतिजना इन्ट्रान्स फिल्डमै पनि हुनुहुन्छ, कतिजना अरू फिल्डमा पनि हुनुहुन्छ होला, धेरै जस्तो स्टुडेन्ट्स पनि हुनुहुन्छ होइन। सो फाइनल्ली अब एन्डमा उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अब अन्तिममा के भन्न चाहन्छु भन्दाखेरि अब तपाईँहरू जुनसुकै ठाउँमा जानु, जुनसुकै फिल्डमा जानु होइन, अब मेहनत भनेको चाहिँ अब एकदमै इम्पोर्टेन्ट हो। अब मेहनत नगरेसम्म कुनै पनि कुरामा सफलता प्राप्त गर्न सकिँदैन। अब हामीले गर्न सकेको एकदम गर्ने हो, बेस्ट गर्ने हो, स्मार्ट वर्क गर्ने हो। अब त्यति गर्दा गर्दै पनि भएन भने त के नै लाग्छ र, तर आफ्नो चाहिँ बेस्ट दिन पऱ्यो। अब लास्टमा थोरैले मिस भयो भने जे जुनसुकै कुरा होस्, इन्ट्रान्सको कुरा मात्रै होइन, लाइफमा अरू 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 कुनै काम गर्दाखेरि पनि होइन, आफ्नो बेस्ट दिने। अब अलिकतिले मात्रै, थोरैले मात्रै मिस भएर चाहिँ अलिकति बढी मिहिनेत गरिदिएको भए हुन्थ्यो होला भन्ने रिग्रेट चाहिँ नहोस्। र अब अघि नै मैले एउटा कविता सुनाएको थिएँ र म अब साहित्य प्रेमी भएको हुनाले मैले एउटा सन्देशमूलक एउटा कविता म आफू इन्ट्रान्स पढ्ने बेला लेखेको थिएँ र त्यो कविता यसो सुनाउँछु। त्यसले अब राम्रै मेसेज दिन्छ जस्तो लाग्छ। यो कविता चाहिँ मैले अब कहिलेकाहीँ एकदम बर्न आउट हुन्छ नि त इन्ट्रान्स प्रिपेरेसन गरिरहेको बेला, अथवा अहिले पनि मैले कहिलेकाहीँ कविता हेर्ने गर्छु कि अब एकदम मलाई चाहिँ पर्सनल्ली एकदम आफै लेखेको भएर के भएर मन पनि पर्छ र एकदम मोटिभेटिङ पनि लाग्छ। यसमा चाहिँ अब तपाईँले जुन जुन कुरा पाउनको लागि मिहिनेत गरिरहनु भएको छ नि, अब त्यसलाई चाहिँ एकदम अरू मान्छेहरूले पनि टार्गेट गरिरहेको छ, त्यही भएर तपाईँ चाहिँ के एक्स्ट्रा हुनुपर्छ भन्ने तरिकाले लेखेको छु मैले। यसको शीर्षक छैन, एकदम कविता मात्रै त्यसरी नै लेखेको थिएँ मैले। अब 2-3 लाइन छ, यसो सुनाउँछु है त। सहज छैन पाउन, छ काँडै काँडाले सिंहासन घेरेको। यहाँ सिंहासन भन्नाले चाहिँ तपाईँले अब केलाई टार्गेट गरिरहनु भएको छ, ल डक्टर बन्न चाहनुहुन्छ भने स्कलरसिप सिट होला, अथवा बाहिर जान चाहनुहुन्छ भने त्यो भिजाको कुरा होला, होइन, यसरी लिँदा हुन्छ। सहज छैन पाउन, छ काँडै काँडाले सिंहासन घेरेको, एउटाको मात्रै नजर होइन, छन् हजारौँले हेरेको। केही त खास छ तिमीमा, त्यसैले बसेको छौ यो ठाउँमा। केही त खास छ तिमीमा, त्यसैले बसेको छौ यो ठाउँमा। के को चिन्ता लिन्छौ मित्र, सफलता कुदिएको छ तिम्रो नाउँमा। के को चिन्ता लिन्छौ मित्र, सफलता कुदिएको छ तिम्रो नाउँमा। विश्वासको धागो कहिले नटुटोस्, मेहनतको टुक्की सधैँ बलिरहोस्। विश्वासको धागो कहिले नटुटोस्, मेहनतको टुक्की सधैँ बलिरहोस्। बाधा अड्चन अनेक आउलान्, तर यो यात्रा अनन्तसम्म चलिरहोस्। बाधा अड्चन अनेक आउलान्, तर यो यात्रा अनन्तसम्म चलिरहोस्।
हस्, thank you so much होइन। एकदमै राम्रो कविता, पक्कै पनि इन्सपाइरिङ हुन्छ होला एसपिरेन्ट्सहरूको लागि पनि होइन। अनि अब लास्टली हजुरलाई पनि एकदम thank you so much, यहाँ आएर आफ्नो एक्सपिरियन्स सेयर गरिदिनु। पक्कै पनि धेरैजना एसपिरेन्ट्सहरूले यसबाट इन्सपिरेसन लिएर होइन हजुरको सजेसन्सहरू पनि फलो गरिदिनेछन्। हाम्रो अडियन्सलाई पनि अहिलेसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।